नमस्कार, सगरमाथा राउन्ड टेबलमा स्वागत छ। म केशव शर्मा। यो कार्यक्रममा हामी समस्याको उठान मात्रै गर्दैनौँ, समाधानका उपायहरूका विषयमा समेत कुराकानी गर्छौँ, छलफल गर्छौँ। आज हामी निर्माण क्षेत्रका विषयमा यो कार्यक्रममा छलफल गर्नेछौँ। खासमा नेपाल जस्तो विकासोन्मुख देशका लागि निर्माण क्षेत्रको विस्तार आवश्यक भए पनि कोभिड पछि यो निरन्तर ओह्रालो लागेको देखिन्छ। यो क्षेत्र निर्माण क्षेत्रमा गिरावट आउँदा यससँग सम्बन्धित अन्य क्षेत्रहरू पनि प्रभावित हुने गर्छन्। खास गरी यससँग धेरैको रोजगारी जोडिएको हुन्छ भने सिमेन्ट, छड, काठ, झ्यालढोका लगायतका क्षेत्रहरूमा समेत यसले प्रभाव पार्ने गर्छ। अर्थतन्त्रमा लगभग 6% हाराहारीमा योगदान रहेको यो क्षेत्रमा गिरावट आउँदै गर्दा यसले के के क्षेत्रहरूमा कसरी प्रभाव पार्छ र यसका समाधानका उपायहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यस्तै इपानका अध्यक्ष गणेश कार्की हामीसँग हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, उहाँ राजनीतिज्ञ पनि हो, डाक्टर दिनेश चन्द्र देवकोटा हुनुहुन्छ हामीसँग, तपाईँलाई पनि स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
मैले सुरुमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहसँग जान्न चाहेँ, खास गरी यो लगभग 22 देखि 24 हजार निर्माण व्यवसायीहरू यो क्षेत्रमा आबद्ध छन् भनिन्छ। निर्माण क्षेत्रसँग जोडिने जनसङ्ख्या खास कति हो अनि अहिलेको तत्कालको अवस्था यसको चाहिँ कस्तो छ?
नेपालमा निर्माण व्यवसायहरूको सङ्ख्या 25,000 जति छन् र निर्माण उद्योगसँग सम्बन्धित मजदुर, प्राविधिक र निर्माण व्यवसाय हामी सबै गर्दा लगभग 25 लाख जति चाहिँ हामी निर्माण क्षेत्रमा आबद्ध छौँ। यसमा मजदुर पनि पर्छ, प्राविधिक पनि पर्छ र निर्माण व्यवसायहरू पनि पर्छ। र यो कोभिड पछाडि निर्माण क्षेत्र यहाँले अघि पृष्ठभूमिमा भन्नुभएको जस्तो निरन्तर रूपमा निर्माण क्षेत्र चाहिँ प्रभावित भएको छ। अहिले मलाई लाग्छ निर्माण क्षेत्रको सबैभन्दा सकसको बेलामै छौँ हामी, अझ पनि हामी सकसभित्रै छौँ। र निर्माण क्षेत्र सकसमा पर्नुको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि सार्वजनिक खरिद नियमको छैटौँ संशोधनपछि पटक पटक भइरहेको संशोधनहरू नै हो। यो संशोधन चाहिँ यति अल्पकालीन भयो कि यसले एक वर्ष संशोधन भएको एक वर्षमै थप सङ्कटहरू चाहिँ निम्ति आयो। सार्वजनिक खरिद नियमको छैटौँ संशोधन 2076 साल वैशाख 30 गते भयो र वैशाख 30 गतेदेखि 76 सालको फागुनको 14 गते नौौँ संशोधनसम्म पनि आयो। भन्दा यो पटक पटकको संशोधनले चाहिँ के भन्दा आफैले निम्ति आएको समस्याहरूलाई सम्बोधन गर्नलाई नै संशोधनहरू हुँदै गयो। यसै गरेर क्रमशः अहिले हामीले 13औँ संशोधन 79 साल फागुनमा 13औँ संशोधन आएको छ र अहिले 13औँ संशोधनबाट निम्ति आएको समस्याले हामीले यो 81 सालको पुसमा चाहिँ अहिले हामी त्यो समस्यासँग जुधिरहेको छौँ। र सँगसँगै कोभिड पछाडि अर्थतन्त्रमा आएको शिथिलताको कारणले गर्दाखेरि सरकारले जुन अपेक्षाको अनुसार विकास निर्माणको कामहरू अगाडि बढाउने र त्यही अनुसारको चाहिँ योजनाहरू तर्जुमा गरेको थियो, त्यो तर्जुमा गरेको चाहिँ लक्ष्य प्राप्त गर्न नसकेको। र यसलाई चाहिँ अझ मैले भन्नुपर्दाखेरि अहिले जुन निर्वाचनको मोडल छ त्यो निर्वाचन अनुसार निर्वाचन क्षेत्र केन्द्रित योजनाहरू र स्थानीय तहमा, प्रदेशमा, सङ्घीय सरकारमा र राजनीतिक पार्टीहरूमा चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा कसरी योजना लग्ने र त्यहाँ चाहिँ आफूले कसरी जनताहरूलाई प्रभावित गर्ने भन्ने जुन होडबाजी छ र जो सरकारमा पुगेको छ उसले राख्ने योजनाको प्राथमिकता र ऊ सरकारबाट बाहिरिने बित्तिकै त्यो योजनाहरू चाहिँ ओझेलमा पर्ने र नयाँ योजनाहरू बन्ने अथवा नयाँ प्राथमिकता बन्ने, यो सबै कारणले गर्दाखेरि निर्माण क्षेत्र चाहिँ अहिले अस्तव्यस्तै छ। हामी सकसमा छौँ। समग्रमा भन्दाखेरि निर्माण क्षेत्रकै कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र शिथिल भएको छ।
त्यही त, यो नेपाली अर्थतन्त्रको मूल तन्तु अन्तर्गतको क्षेत्र पनि भयो। यसको अवस्था चिन्ताजनक नै हो अथवा सामान्य ओह्रालो लागेको मात्रै?
यसको अवस्था चिन्ताजनकै हो। यसको अवस्था चिन्ताजनक हुनुको कारण चाहिँ के हो भन्दाखेरि सरकारले जति पनि योजनाहरू ल्यायो त्यो योजनाहरू चाहिँ सम्पन्न भएका योजना पनि त्यति प्रतिफल दिने भएन, त्यो योजना आफै सेल्फ सस्टेन पनि भएन र कतिपय योजनाहरू चाहिँ धेरै लामो समयदेखि निरन्तर रूपमा म्याद थप भइराख्ने र त्यसको चाहिँ लागत पनि बढ्दै जाने र त्यसले गर्दाखेरि निर्माण व्यवसायी स्वयंले पनि त्यो योजना धान्न नसकेको अवस्था छ भने सरकारले पनि त्यो योजनालाई चाहिँ सम्पन्न गर्न नसक्ने अवस्था छ र जनताले पनि संरचनाहरू समयमा नपाएको कारणले गर्दाखेरि र त्यो पाइसकेको संरचना पनि नियमित रूपमा त्यसको प्रयोग नभएको कारणले गर्दाखेरि पनि त्यसको प्रतिफल चाहिँ प्राप्त नगरेको छ। त्यही भएर यो चाहिँ ओह्रालो लागेको मात्र होइन, सङ्कटग्रस्तै छ।
के छ सर, जस्तै यो तपाईँहरूको यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय जसमा त चाहिँ सडक विभाग, यातायात व्यवस्था विभाग, रेल विभाग, पानी जहाज कार्यालयहरू छन्, सरकारको एउटा महत्त्वपूर्ण मन्त्रालय होला। समग्र निर्माण क्षेत्र ओह्रालो लागिरहँदा तपाईँहरूको मन्त्रालयको अवस्था चाहिँ के छ?
अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नामैले पनि स्कोपले पनि यहाँले पनि भन्नुभयो, यो कन्स्ट्रक्सन सेक्टरमा मेजर स्टेक होल्डर हो। अब समग्र कन्स्ट्रक्सन इन्डस्ट्री अथवा निर्माण क्षेत्र चाहिँ को आशाजनक अवस्था नहुने भनेको यसको मेजर कम्पोनेन्ट हाम्रो मन्त्रालय अन्तर्गत पनि पर्छ। तर पनि मलाई के लाग्छ भने यो हामीले यो अघि यहाँले नै क्वेसन गर्नुभएको थियो, यो अलि निराशाजनक मात्रै हो कि यो चाहिँ निकै अप्ठ्यारो चिन्ताजनक नै हो भन्ने कुरोमा चाहिँ मेरो अलिकति फरक धारणा छ।
चिन्ताजनक अवस्था
जस्तो हाम्रो अर्थतन्त्र चाहिँ आफैमा एकदमै सेल्फ सस्टेन्ड अर्थतन्त्र होइन, हामीले त्यो कुरा बुझ्नुपर्छ। होइन, हामी धेरै इन्डस्ट्रियलाइज कन्ट्री होइनौँ। त्यसले गर्दाखेरि एउटा भनौँ न सामान्य खालको हाम्रो एउटा धानिने खालको मात्रै अर्थतन्त्र कि ठ्याक्कै एकदमै सखापै भइहाल्ने पनि होइन, एकदम ठुलो त्यो उछाल ल्याउन सक्ने खालको पनि हाम्रो भइराखेको छैन। तर एउटा गति चाहिँ प्राप्त गरिसकेका थियो निर्माण क्षेत्रले या हाम्रो इकोनोमिक डेभलपमेन्टले पनि। अघि निर्माण व्यवसायी महासङ्घको अध्यक्षले भन्नुभयो जस्तै कोभिडपछि हाम्रो अर्थतन्त्रलाई निकै ठुलो धक्का लाग्यो र त्यो बेलामा निर्माण कार्यलाई पनि काम हुन पाएन। त्यसपछिका पुँजीगत बजेटहरू हामीले अरू लायबिलिटीमा चाहिँ हामी घटाउन नसक्ने भयौँ। हाम्रा संरचनाकाहरू स्थायी प्रकृतिको रेगुलर बजेटहरूमा हामीले गर्न नसकेपछि त्यसको चाप चाहिँ हामीलाई पुँजीगत बजेट या कन्स्ट्रक्सन सेक्टरमा विनियोजन गर्ने बजेटहरूमा अलिकति कमी भयो। तर पनि लास्ट इयर भनौँ न हाम्रो करिब 1 खर्बको मन्त्रालयको पुँजीगत बजेटमा हाम्रो 8 अर्ब जति चाहिँ त्यही वर्ष भुक्तानी गर्न सकिएन भनेको एकदमै चिन्ताजनक अवस्था भन्न चाहिँ मिल्दैन। यसलाई यो म्यानेजेबल भित्रै छ, हामीले म्यानेज गर्न
भनेको जसरी विस्तार हुनुपर्थ्यो त्यसरी विस्तार हुन नसकेको हो, तर अवस्था चिन्ताजनक चाहिँ होइन।
भएको छैन हो, अवस्था चिन्ताजनक होइन। त अब किनभने हामीले केही ठुला प्रोजेक्टहरू अहिले पनि सञ्चालन गरेको छौँ, केहीको राम्रै प्रगति पनि भएको छ, केहीमा केही समस्या छ, अलिकति समस्या छ। तर यो समस्या अब चिन्ताजनक या अनम्यानेजेबल स्टेजमा पुगेको भन्न चाहिँ सकिँदैन।
तर विस्तार हुनुपर्छ, विकासोन्मुख देशका लागि निर्माण क्षेत्रको विस्तार हुँदै जानुपर्छ भन्ने मान्यता छ, त्यसअनुसार विस्तार हुन त सकेन नि है।
हो, त्यो चाहिँ एकदमै सही कुरा हो। किनभने कन्स्ट्रक्सन इन्डस्ट्री यस्तो क्रस कटिङ चिज हो जसले चाहिँ थुप्रै अरू सब्सिडरीहरूलाई सहयोग गरिरहेको हुन्छ। जस्तो कन्स्ट्रक्सन प्रोजेक्ट भनेको त्यसले मात्रै रोजगारी दिने अथवा त्यसले मात्रै यो हाम्रो क्यापिटल सर्कुलेसन गर्ने होइन। उसले भेन्डरहरू हुन्छन्, त्यहाँ लेबरहरू हुन्छन्, इक्विपमेन्टहरू, त्योसँग इक्विपमेन्टलाई चाहिने फ्युलहरूको इन्डस्ट्री भन्नु, सिमेन्ट इन्डस्ट्री, आइरन इन्डस्ट्रीहरूदेखि विभिन्न इन्डस्ट्रीहरूलाई पनि सर्कुलेट गर्ने हुनाले यसमा सुस्तता आउँदा धेरै क्षेत्रलाई असर पर्ने चाहिँ हो। त्यसैले जुन पुँजीगत बजेटलाई या क्यापिटल एक्सपेन्डिचरलाई, क्यापिटल बजेटलाई जुन हिसाबले हामीले बढाउनु पर्ने थियो, हाम्रो टार्गेटेड लक्ष्यहरू एसडिजीको गोलहरू हासिल गर्न या हामीले 2026मा हामी ग्रेजुएट हुने, लिस्ट डेभलपबाट ग्रेजुएट हुने अवस्थाको लागि हुने मात्रामा हामीले गर्न नसकेको अवस्था चाहिँ छ।
भनेपछि यो निर्माण क्षेत्रमा देखिएको सङ्कट भनौँ अथवा यो ओह्रालो यात्रामा रहँदा यसले पार्ने प्रभावहरू अन्य क्षेत्रहरूमा के के हुन्?
यसले हेर्दै जाँदा पनि त सरले भन्नुभयो त्यति
जस्तो यो त श्रमसँग जोडिया विषय पनि होला।
होइन, त्यति ठुलो समस्या छैन भनौँ। रवि सरले समस्या किनभने हामीले पनि यही समाजमा यही दिनदिनै न्युज पढिरहेका छौँ होइन, काहीँ न काहीँ कुनै न कुनै लेभलको समस्या चाहिँ छ भनेर। किनभने कतिपय कन्ट्र्याक्टरहरूले पैसा पाएनौँ भन्ने कुरा पनि सुन्यो, सरकारले अब एक हप्तामा दिन्छु भनेको कुरा पनि सुन्यो। के छ र के रहेछ भने साँच्चै नै देशको प्रगति समृद्धको कुरा गर्छौँ नि हामी, त्यो सुन्ने हो भने यो विकासै हो कि विकास भनेकै बाटो पुग्नु पर्यो, थुप्रै इन्डस्ट्रीहरू आउनु पर्यो र यसमा काहीँ न काहीँ कन्स्ट्रक्सनको ठुलो भूमिका हुन्छ। र कतिपय नेपालीले गरे कन्स्ट्रक्सन देखेँ र विदेशीहरूले त अहिले भाग्दै गरे पनि देख्यौँ। संसारमा सबभन्दा ठुल्ठुला नाम चलेका कम्पनीहरू यहाँबाट भाग्दै गरे पनि देख्यौँ र नेपालीहरूको त भाग्न सक्ने ठाउँ नभएकोले गर्दाखेरि भागेका छैनन्, कति त अब भागिरहेका छन् भनेर पनि सुनिरहेको छु। त्यो वास्तवमा निराशाजनक कुरा हो त्यसमा। र यसले के गर्दो रहेछ भने जस्तो हामी पनि अहिले हाम्रो झन्डै झन्डै 400वटा भन्दा बढी प्रोजेक्टहरू कन्स्ट्रक्सनमा छन् र त्यसले काहीँ न काहीँ असर पर्दो रहेछ। जस्तो अब अहिले कोभिड पछिको कुरा गर्दाखेरि थुप्रै कुरामा हामीले एउटा फिक्स बजेटमा, जस्तो जलविद्युतको कुरा गर्ने हो भने त झन् फिक्स बजेटमा एउटा सर्टेन पैसामा हामीले विद्युत प्राधिकरणलाई बेच्या हुन्छ, ती पैसामा एउटा त्यो बजेटभित्र बनाएर नाफा कमाउनु पर्ने, ब्याज ब्याङ्कको पैसा तिर्नुपर्ने हुन्छ। अहिले बजारमा यो कोभिडको नाम पछि फाइनेन्सियल क्राइसिस आयो, त्यसपछि अरू कुरा आयो, बिजुलीको कुरा आयो, यसरी पैसा बढाइदियो कि आजको भोलि
भनेको यो क्षेत्र खस्कँदै गर्दा देशको स्थिर पुँजी त्यो निर्माणमा पनि त्यो गति पनि अवरुद्ध भयो भन्ने हो तपाईँको भनाइ चाहिँ?
होइन, यति धेरैतिर यसले इम्प्याक्ट पारेको छ कि जस्तो कन्स्ट्रक्सनको कुराले, जस्तो अहिले थुप्रै कुरामा हेर्नुहोस्, यो यति ठुलो चेन इफेक्ट पर्दो रहेछ कि अहिले सरले भन्नुभयो जस्तो कन्ट्र्याक्टर एउटा ऊ आफू मात्र के होइन, उसले 100वटा भेन्डरसँग सामान ल्याएको हुँदो रहेछ, त्यसलाई असर पर्दो रहेछ होइन। त्यसपछि यसले यति त्यो मान्छेको रोजगारीसँग असर पर्दो रहेछ, खानापिनासँग असर पर्दो रहेछ, त्यसले गर्दा काहीँ न काहीँ यसले एक खालको असर पारेको छ यसले, र यसलाई गति दिनु जरुरी छ। र अर्को कुरा जस्तो मैले हेर्दैछु, जस्तो हाम्रा प्रोजेक्टहरूमा पनि ठुलो इफेक्ट परेको छ, सरकारको काम गरेका पनि असर परेको होला। कन्ट्र्याक्टरले हुन त म कति ठाउँमा कन्ट्र्याक्टरको पनि गलत छ भन्छु, किनभने मैले देखाएको छु 49% बिलोसम्म पनि हालेका छन् होइन। त्यस कारणले गर्दा त्यो भनेको डुब्नै जाने हो। तर पनि काम गर्छु भन्दै जाँदाखेरि एउटा सर्टेन रेटमा काम गर्छु भन्दै गर्दा त्यो बजारको भाउले पनि यति धेरै असर पारेको छ कि हामी पनि भिक्टिम भइरहेको छौँ। काहीँ न काहीँ त्यो ठोकिएर हामीलाई आउँछ नि। आजको दिन अस्ति भर्खरै पनि सिमेन्ट एक आजको भोलि 200 बढ्दियो, डन्डी बढ्दिएला। त्यस कारण राज्यले पनि थाम्नु सक्दैन कि यसलाई, काहीँ न काहीँ कन्ट्रोलको मेकानिजम चाहिँ गर्नुपर्छ होला भन्ने लाग्छ।
दिनेश सर, जस्तो योजना आयोगमा बसेर पनि काम गर्नुभयो, राजनीतिज्ञ पनि, अहिले जे जति समस्या देखिरहेछ नि, खास यो समस्याका कारणहरू चाहिँ के हुन्?
ठिक छ। अब कारणहरू त मलाई लाग्छ हाम्रो रविजीले पनि बताउनु भयो र अलिकति सचिवले चाहिँ धेरै निराशजनक वातावरण छैन भन्ने खालको पर्सेप्टिभबाट पनि भन्नुभयो र गणेशजीले पनि केही कुरा राख्नुभयो। यसमा मेरो विचारमा तिनवटा कुरा चाहिँ हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ। नेपालको अर्थतन्त्रको साइज जुन तहमा हामीले बढाउन सक्नुपर्ने हो त्यो हामीले सकेनौँ। र गत सालकै मैले दृष्टान्त दिन चाहन्छु, हामी 1751 अरबको बजेट राखेका थियौँ गत सालको, यो अहिले चालुको होइन। हामी त्यसलाई संशोधन गरेर 1530 अरबमा झार्यौँ, भनेपछि लगभग 200 अरब चाहिँ उठाउनै सकेनौँ। हाम्रो क्यापासिटी नि एक वर्षकै आकलन गर्दाखेरि पनि 200 अरब कम हुने, 2 खरब घट्ने भनेपछि हाम्रो गरिएको काम कुरो ढङ्ग रङ्ग चाहिँ अलिकति एक्सपेक्टेड भइरहेको छैन। मैले यो इकोनोमिक साइजको कुरा गरेर त्यसमा पनि अझ विशेष गरी चालु खर्च चाहिँ अब तपाईँको हेर्नुभयो भने 12 खरब जति, 11 खरब जति पुग्ने र अनि अब यस वर्षको चाहिँ अब 18 खरबमा भौतिक योजना मन्त्रालयले 130 अरब जति चाहिँ पोहोर साल पाउनु भएको थियो, अहिले 157 अरब जति उहाँहरूको बजेट मैले हेरिरहेको छु। भनेपछि पुँजीगत खर्च गर्ने साइज हेऱ्यो भने मेजर मन्त्रालय कुनै हो भने लगभग 100 अरब जति पैसा चाहिँ पुँजीगत खर्च गर्न सक्ने कुन हो भने भौतिक योजना मन्त्रालय हो, जसमा चाहिँ मलाई लाग्छ 300 अरबमा 100 अरब नै उहाँहरूले लैजानुहुन्छ। भनेपछि सचिवले भन्नुभएको कुरोमा हामीले यो साइज, इकोनोमिक साइज बढाउन सकेनौँ र फाइनेन्सियल जुन क्यापासिटी हो नि नेपालको त्यो बढ्न सकेन। त्यो चाहिँ एउटा मैले आर्थिक पाटोमा कुनै दिन छुट्टै छलफल गरौँला। त्यसको अझ गम्भीर पाटो त के छ भने यही 1860 अरबमा पनि तपाईँको चाहिँ के भने जम्मा चाहिँ राजस्वबाट हामी चाहिँ यो वर्षलाई उठाउने पैसा जम्मा हाम्रो चाहिँ मलाई लाग्छ 1260 अरब छ भने करिब 5-6 खरब पैसा चाहिँ ऋणबाट हामीले उठाएर मिलान गर्दैछौँ। र हाम्रो क्यापासिटी अर्को के देखियो हजुरहरूलाई भने गत सालको 53-50 अरब जति पैसा चाहिँ वैदेशिक अनुदान ल्याउने भनेका थियौँ, हामीले पोहोर असारसम्म जम्मा 3 अरब ल्याउन सक्यौँ र यसबाट 53 अरब राखेका छौँ। म चाहिँ यसमा तिनवटा कुरा चाहिँ मैले यसमा फेरि जोडेँ। एउटा हाम्रो इकोनोमिक साइज बढाउन सकेनौँ, एक्सपेक्टेसन र इकोनोमिक साइज हाम्रो बढेन। र दोस्रो कुरो हाम्रो क्यापासिटी पनि जुन एक्सपेक्टेड काम गर्छौँ पोहोर असारमा बजेट ल्याउँदाखेरि गऱ्यौँ, अब जेठ असार गएर जाँदाखेरि त्यो अनुसार हाम्रो काम भइरहेको छैन। मैले एउटा कुरो यो कुरा गरेँ। दोस्रो कुरो अलिकति तपाईँले भन्नुभएको कुरोमा चाहिँ यो समस्या के हो भन्नुभयो नि तपाईँले, मैले हेरेको यसमा दुईवटा पाटोको समस्या हामीले हेर्नुपर्छ। म सोल्युसनको हिसाबले अहिले कुरा गर्न चाहन्न। पहिलो कुरो चाहिँ के हो भने अहिले रविजीले भन्नुभएकोमा एकदम सार्थकता छ, एकदम ठिक छ। 13औं पटक नियमावली संशोधन हुन्छ, जसलाई नियमावलीले चाहिँ निर्देशित गर्नुपर्छ उहाँहरू नै ह्याप्पी हुनुहुन्न, अझै 13बाट अब 14 आउनुपर्ने भयो। त्यो किन त भन्दाखेरि त्यो 120 दफा भन्ने छ, उहाँहरूले पढ्नु भएको छ। मैले चाहिँ 120 दफा चाहिँ पटक पटक संशोधन गर्ने, त्यो चाहिँ खालि म्याद थपको लागि। त्यसमा कहिले कहिले के हुँदो रहेछ भने 10 वर्ष अगाडि ठेक्कापट्टा भयो, ठेकेदारले काम गर्न सकेन, प्रशासनमा उहाँ सीमा सचिवहरू हुनुहुन्छ, उहाँहरूको आयोजना प्रमुखहरूले त्यसलाई चाहिँ ठेक्का तोड्ने आँट गर्दैन, गलत कामलाई गलत भन्न सक्दैन। त्यसको सोल्युसन के हुन्छ भने मान्य मन्त्री प्रेसर हुन्छ अनि म्याद थपिदिने। 10 वर्ष अगाडिको योजनाको म्याद थपेर फेरि अर्को 10 वर्ष अगाडि शर्त के हुन्छ म्याद थप्दाखेरि मेरो विचारमा भने आर्थिक भार नपर्ने गरी म्याद थप गरेपछि त 10 वर्ष अगाडि गरेको कन्ट्र्याक्टको भ्यालु र अहिले चाहिँ कार्कीजीले भने जस्तो लेबर रेट पनि बढ्यो, प्राइस मार्केट रेट पनि बढ्यो, त्यो ठेकेदारले कामै गर्न सक्दो रहेछ कि। त्यसो भएर योजनाहरू चाहिँ रुग्ण रूपमा रहे भन्ने कुरो पहिला हामीले बुझ्न पर्यो। र दोस्रो कुरो चाहिँ के भन्दाखेरि भने अलिकति हामीले सरकारी तौरबाट हेर्दाखेरि केही कुराहरू, एउटा चाहिँ मैले नियमावलीको कुरा गरेँ, सरकारी तौरबाट हामीले गरिदिनु पर्ने कुरा र हामीले अनुशासित भएर त्यसलाई चाहिँ डिसिजन मेकिङमा रिस्क लिएर भए पनि निर्णय नगर्ने हाम्रो क्वालिटी भइरहेछ। र अर्को कुरो चाहिँ केही यस्ता कामहरू छन् साइट उपलब्ध गराउन नसक्ने र अनि भुक्तानी दिन नसक्ने, पैसा नभएपछि काम गर्न सक्दैन, र अनि खाने ढुङ्गाको व्यवस्था गर्न नसक्ने, र अनि वन वातावरणका कुराहरू ठुलो जटिल रूपमा हामीसँग रह्यो। वन वातावरणले गर्दाखेरि के हुने भने वन फडानीका कुराहरू छन्, त्यहाँ वन काट्ने कुरा छन्, त्यो चाहिँ के भने वर्षौँसम्म अल्झिएर रहन्छ। र अनि कहिले कहिले प्रकोपको कुरामा पनि हामीले के गर्यौँ भने निर्णय गर्न सकेनौँ। यो सरकारी पक्षको तर्फबाट सायद यो पोइन्ट चाहिँ मैले राखेँ। र तेस्रो कुरो मैले राख्छु अनि म सघाउँछु बेलामा, व्यावसायिक तर्फबाट के कमजोरी छैन, मैले सरकारी तर्फबाट गर्नुपर्ने काम हामीले गर्न सकिरहेको छैन भन्यो भने एउटा चाहिँ सरकार व्यावसायिक तर्फबाट सायद ठेकेदारले अग्रिम पेस्की चाहिँ लिनुहुन्छ उहाँहरूले, मैले कुन ठेक्का नभनौँ, अग्रिम पेस्की लिइरहनु भएको छ काम गर्नलाई, त्यो पेस्की चाहिँ ठाउँमा प्रयोग नगरेर अन्त्य लगेर लगानी गरिन्छ र काम उठ्दैन। सायद चाहिँ के भने प्लटिङ जग्गामा जान्छ कि कता जान्छ त्यो उहाँहरूले जान्ने कुरा हो। र अर्को कुरो चाहिँ के हो भने सरकारले मलाई भुक्तानी दिएन भनेर जुन आइरहेछ नि, हामीले त क्यापासिटी भएको ठेकेदार छान्ने होला।
भनेको यो अर्थतन्त्रका कारण मात्रै होइन, योजना तर्जुमाले पनि यसमा समस्या निम्त्याइरहेछ भन्नुभयो।
मैले दुईटा कुरा भन्दैछु नि, एउटा अर्थतन्त्रको साइज बढाउन सकिएन, जसले गर्दा इकोनोमिक साइज बढेको भए देशको मुलुकको छल्याङ मार्ने काम हुन्थ्यो, ठेकेदारको वातावरण पनि अझ राम्रो हुन्थ्यो। पहिलो कुरो सरकारी संयन्त्रबाट गर्नुपर्ने कुराहरूमा पनि हाम्रा केही कमी कमजोरीहरू छन्, त्यसलाई चाहिँ मैले नियमावलीसँग जोडेर कुरा गरेँ। 13औं संशोधन आउँछ, चाहिँ भावै छ संशोधन, 120 बुँदामा म्याद थप्ने बाहेक केही पनि हुँदैन, त्यो पनि आर्थिक व्यवहार नपर्ने गरी। त्यो लगायतको अर्को कुरो के छ भने व्यावसायिकको कुरा मैले अलिकति सक्छु। व्यावसायिकको तर्फबाट के छ भने एडभान्स लिने अन्त लगाउने, र अनि अर्को कुरो चाहिँ के भन्दाखेरि भने अनुभवी पैसा क्यापासिटी छ भनेर चाहिँ बिड गर्ने र आफ्नो पैसा र क्यापासिटी चाहिँ त्यहाँ प्रयोग नगर्ने, पैसा नदिएको भनेर बस्ने। यो दुइटै परिस्थिति हेर्दाखेरि मलाई लाग्छ तिनवटा पोइन्ट चाहिँ अहिलेको व्यावसायिक क्षेत्रमा भएको, एउटा इकोनोमिक साइज बढ्न सकेन, पैसा दिन सकिएन, दोस्रो सरकारमा बस्ने मान्छेले राइट टाइममा राइट डिसिजन गर्न सकिएन, र ठेकेदार व्यवसायी साथीहरूको तर्फबाट पनि जुन अनेस्टली जुन सेक्टरमा लाग्या हो ओभर भोल्युमको काम लिने र काम गर्न नसक्ने र आफ्नो क्षमतालाई अधिकतम प्रयोग गरेर क्याटेगोरिकली त्यो प्रोजेक्ट सक्छु अनि मात्र अर्को हात हाल्छु भन्नुभन्दा ओभरने र लो बिडिङ गर्ने अहिले त कार्कीजीले भन्नुभयो, यस्ता कुराहरूले पनि यो समस्या हो भन्ने मलाई लाग्छ।
रवि सर, म फेरि तपाईँकोमा आएँ। जस्तो यो विकास निर्माणका कामहरू तोकिएको समयमै सम्पन्न गर्नुपर्ने, त्यसलाई गुणस्तरीय निर्माण गर्नुपर्ने, त्यो दायित्व चाहिँ निर्माण व्यवसायहरूको पनि होला। खासमा यो बारम्बार सुनिन्छ, समयमै सकिएन, म्याद थप्नु पर्यो, फलानु योजनाको म्याद थपियो भनेर। यो खास के हुन सक्यो? व्यवसायहरूले समयमै काम सम्पन्न गर्न चाहँदैनन् हो?
केशवजी, अब सबैभन्दा बढी समय थप हुँदाखेरि आर्थिक भार बेहोर्नुपर्ने कन्ट्र्याक्टरले, कुनै पनि कन्ट्र्याक्टरले आफूले लिएको कन्ट्र्याक्ट चाहिँ समयभन्दा बढी लगाउने बित्तिकै उसको ओभरहेड कस्ट बढ्छ।
यस, ठिक हो।
सँगसँगै उसले चाहिँ म्याद थप भनेको चाहिँ अहिले कस्तो छ भन्दाखेरि म्याद थप भनेको सरकारले एक हिसाबले एमनेस्टी दिएको भन्ने बुझाइ छ र म्याद थप गर्दै गर्दाखेरि त्यसमा हुने अतिरिक्त कुनै पनि भार चाहिँ सरकारले अघि नै राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्षज्यूले भन्नुभयो, अतिरिक्त भार नपर्ने गरेर भनेर निर्णय गराएर म्याद थप दिइन्छ। त्यसपछि त्यसमा चाहिने इन्सुरेन्सको पैसा भन्नुहोस्, ब्याङ्क ग्यारेन्टीहरू सबै चाहिँ कन्ट्र्याक्टरले अतिरिक्त उसले बेहोर्नुपर्छ। भन्दा कुनै पनि कन्ट्र्याक्टरले समयमा काम सम्पन्न गर्दैन भने आर्थिक क्षति चाहिँ बेहोर्ने उही हुन्छ। भन्दा मलाई के लाग्छ भने कन्ट्र्याक्टरले आफूले काम लिएपछि त्यो काम सम्पन्न नगरेसम्म ऊ चाहिँ प्रफिटमा हुँदैन। र अघि नै के हाम्रो उपाध्यक्षले के भन्नु भने कन्ट्र्याक्टरले चाहिँ मोबिलाइजेसन एडभान्सको दुरुपयोग गरेर पनि योजनाहरू प्रभावित भएको छ। सायद उहाँले भन्नुभएको कुरा केही धेरै वर्ष अगाडिको कुराहरू चाहिँ होला, 10, 12, 15 वर्ष अगाडि त्यो प्रवृत्ति पनि निर्माण क्षेत्रमा नभएको होइन। तर एउटा कन्ट्र्याक्टरले एडभान्स पेमेन्ट लिँदै गर्दाखेरि उसलाई त्यत्तिकै प्रोजेक्टले चाहिँ दिने होइन, नियोक्ताले त्यत्तिकै उसलाई कन्ट्र्याक्ट एग्रिमेन्ट गरेको कारणले मात्रै उसलाई एडभान्स दिने होइन, उसलाई त्यो एडभान्स दिनलाई ब्याङ्क ग्यारेन्टी उसले पेस गरे हुन्छ र उसले त्यसको दुरुपयोग गर्यो भने तुरुन्तै ब्याङ्क ग्यारेन्टी फोरफिट गर्न सक्छ। तर के भन्दा ऐन कानुन नियममा चाहिँ पालना नगर्ने विषयमा हामी सबैजनाको कमी कमजोरी रहेको कारणले गर्दा केही निर्माण व्यवसायले त्यसको दुरुपयोग पनि गर्यो। त्यो दुरुपयोग गरेको कुरालाई चाहिँ सुधारेर दुरुपयोग हुन नदिने व्यवस्था चाहिँ ऐन कानुन नियमले नै गर्नु पर्थ्यो, नियोक्ताले पनि गर्नु पर्थ्यो, कन्ट्र्याक्टर पनि जिम्मेवार हुनु पर्थ्यो भन्ने कुरा चाहिँ म स्वीकार्छु। सँगसँगै म अर्को एउटा कुरा के पनि भन्छु भने संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा चाहिँ किन असफल छ? नेपाली निर्माण कम्पनी चाहिँ असफल भयो, ल हामी चाहिँ नन कम्पिटेन्ट भयो, तर अरू चाहिँ अनुदानमै आएको योजनाहरू पनि किन समयमा सम्पन्न हुँदैन भन्दा हाम्रो ऐन कानुन नियमले नै एउटाले अर्कोलाई कसरी कम्प्लिमेन्ट गर्ने होइन कि एउटाले अर्कोलाई कसरी हडल गर्ने भन्ने ऐन कानुन नियम छ। ऐन कानुन नियम सबै कुरा चाहिँ ड्रास्टिक रूपमा चेन्ज गरेर समय सापेक्ष विकास मैत्री नबन्ने हो भने हामीले जतिसुकै छलफल गरे पनि काम समयमा सम्पन्न हुँदैन। सबभन्दा पहिला त सरकार पक्ष, राजनीतिक नेतृत्व, राजनीतिक पार्टीको कमिटमेन्ट चाहियो। म एउटा उदाहरण दिन्छु। 79-80 को बजेटमा सायद मैले भन्नुहुन्छ हुँदैन होला, भौतिक पूर्वाधार मन्त्रालयले 240वटा योजना चाहिँ अर्थ मन्त्रालयमा पठायो। अर्थ मन्त्रालयले चाहिँ 320वटा योजनाहरू त्यो वर्षको बजेटमा समावेश भयो। भौतिक पूर्वाधार मन्त्रालयले पठाएको 240वटा योजनामा 160वटा योजनाहरू ड्रप भयो। भन्दाखेरि त्यो योजना नै परिपक्व नभइकन बजेटमा जुन समावेश हुन्छ त्यो नै प्रमुख कारण हो हाम्रो योजनाहरू समयमा सम्पन्न नहुने। यो योजना समयमा सम्पन्न नहुनुको प्रमुख कारण खल्तीबाट निकालिएको योजना। राष्ट्रिय योजना आयोगमा उहाँ सदस्यको रूपमा काम गर्नु, उपाध्यक्षको रूपमा काम गर्नु, उहाँले यो कुराको बढी विस्तारमा उहाँहरूले भन्न सक्नुहुन्छ होला। उहाँहरू जिम्मेवार पनि हुनुहुन्छ। लामो समयसम्म राष्ट्रिय योजना आयोगको काम के हो?
कहिलेकाहीँ तपाईँहरूलाई गुणस्तरीयताका सम्बन्धमा पनि प्रश्न उठ्छ क्या, बन्दा बन्दैका पुलहरू भत्किएको, त्यस्ता निर्माण आयोजनाहरूमा समस्या आएको भन्ने समाचारहरू पनि आउँछन्। खास यो चाहिँ के भएको?
अब यो एउटा कुरा चाहिँ के भन्दा निर्माण कम्पनीले आफूले काम गरेर काम सम्पन्न भइसकेपछि ह्यान्डओभर गर्यो भने मात्रैमा उसले उन्मुक्ति पाउँदैन। ह्यान्डओभर गरिसकेपछि त्यसलाई सञ्चालनमा आएपछि पनि न्यूनतम कुनै पनि योजनाको चाहिँ 12 महिनासम्म त्यसको रखरखाव गर्ने र 12 महिनासम्म त्यसमा कुनै पनि डिफेक्ट आयो भने त्यसको करेक्सनको जिम्मेवारी निर्माण कम्पनीकै हुन्छ। यहाँहरूले भनेको जस्तै अब त्यो केही चाहिँ उपभोक्ता समितिले गरेको कामहरू होला, केही चाहिँ कोटेसनमा गरेको कामहरू चाहिँ होला।
तर मलाई के लाग्छ भन्दाखेरि बन्दा बन्दैको पुलहरू भत्कियो अथवा बन्दा बन्दैको यो भत्कियो भने त्यसको सम्पूर्ण फाइनेन्सियल रेस्पोन्सिबिलिटी पनि सबै रेस्पोन्सिबिलिटी चाहिँ कन्ट्र्याक्टरकै हुने भएर कन्ट्र्याक्टरले गरेको काममा चाहिँ त्यस्तो किसिमको विकृति चाहिँ देखिँदैन। तर यो कतिपय ठाउँमा चाहिँ अब स्थानीय तहमा हुने कामहरूमा चाहिँ त्यस्तो किसिमको विकृतिहरू देखिन्छ र यो उपभोक्ता समितिले गरेकै काममा पनि फेरि कन्ट्र्याक्टरको इन्भल्भमेन्ट हुँदैन म भन्दिनँ। कन्ट्र्याक्टरलाई उपभोक्ता समितिले काम लिएर दिएको कामहरूमा पनि त्यस्तो हुनसक्छ। तर नितान्त निर्माण कम्पनीसँग चाहिँ एग्रिमेन्ट गरेको काममा बन्दा बन्दै कुनै पनि कामहरूको त्रुटि भयो अथवा काम सम्पन्न भइसकेपछि पनि एक वर्षसम्म चाहिँ मिनिमम, र अहिले त कतिवटा काममा चाहिँ 5 वर्षको पनि छ, कति त्यो डिएलपी पिरियड सकिएपछि मात्रै उन्मुक्ति पाउने भएर यो बन्दा बन्दैको कुराहरू चाहिँ यो समाचार खपतको लागि होला, वास्तविक रूपमा चाहिँ त्यस्तो गैर जिम्मेवार योजनाहरू चाहिँ हुन्न।
भनेको निर्माण व्यवसायहरू चाहिँ समयमै सकाउन चाहन्छन् निर्माणको काम चाहिँ।
अब निर्माण व्यवसायहरू समय सम्पन्न गर्न चाहन्छन् भने किन सम्पन्न भएन भन्ने प्रश्न पनि उठ्ला। हाम्रो परिस्थिति नै यस्तो छ कि अब एउटा कुरा अब मैले यहाँ भन्नै पर्ने हुन्छ, विशेष गरेर बजेटको चाहिँ जुन छ नि बहुवर्षीय आयोजनाको नाममा जुन न्यून बजेट राखेर ठेक्काहरू निकालिन्छ र सम्झौता गरिन्छ नि, त्यो नै समस्याको सूत्रधार हो जस्तो लाग्छ। र अहिले अब निर्वाचन क्षेत्रमा आफ्नो निर्वाचन क्षेत्रको मतदातालाई कसरी प्रभावित गर्ने भन्ने होडबाजीको कारणले गर्दाखेरि पनि स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर सङ्घीयदेखि लिएर अझै राजनीतिक पार्टीहरूले आफूले सकेसम्म आफ्नो क्षेत्रमा योजनाहरू लाने र जनतालाई प्रभावित गर्ने कामहरू जुन भइरहेछ त्यो नै प्रमुख रूपमा चाहिँ योजना समयमा सम्पन्न हुने। अर्को ऐन कानुन नियमहरू पनि यस्तो छ कि अब एउटा कुरा के छ भन्दा हाम्रो नर्म्समा चाहिँ अहिले मलाई लाग्छ अधिकांश ठाउँहरूमा माटो उत्खनन गरेको मूल्य चाहिँ 120, 30, 40 रुपियाँ होला, तर हामीले तिर्नुपर्ने कर चाहिँ 9 रुपियाँ सेफ्टीको छ। भन्दा 9 रुपियाँ सेफ्टी भन्दा 300 रुपियाँको हाराहारी चाहिँ करै तिर्नुपर्ने ठाउँमा 120 रुपियाँ चाहिँ इस्टिमेट गरिन्छ अथवा 150 गरिन्छ। त्यसमा पनि निर्माण कम्पनीहरूले 49% घट्यो अघि भन्नुभयो, त्यो घट्दै गर्दाखेरि 75-80 रुपियाँ हुन्छ भन्दाखेरि हामीले गरेको इस्टिमेट त्यो कुनै पनि कडाइका साथ कुनै पनि कामहरू गर्ने हो भने काम हुने अवस्थाहरू रहँदैन।
के छ सर, जस्तो यो योजनाको सफलता भने चाहिँ निर्माण व्यवसायको त्यो भूमिकामा पनि निर्भर गर्छ होला। यो समयमै काम सम्पन्न नहुने सन्दर्भमा सरकारी निकायको भूमिका चाहिँ कति प्रभावकारी हुन्छ?
यो कुनै पनि प्रोजेक्टको कुरा गर्दाखेरि चाहिँ हाम्रो भूमिका भिन्न भिन्न देखिन्छ। जस्तो सरकारी विकास आयोजनाहरूको कुरा गऱ्यौँ भने त्यसको नियोक्ता अथवा इम्प्लोयर चाहिँ सरकार हुन्छ र त्यसको निर्माणकर्ता चाहिँ निजी क्षेत्र निर्माण व्यवसायहरू हुन्छन्। अब यसरी हेर्दा भूमिका चाहिँ फरक हो, तर एउटा प्रोजेक्ट एज ए होललाई हेऱ्यो भने त्यो दुईटा चिज होइन भन्ने कन्सेप्टबाट हामीले सोच्नुपर्छ। त्यो भनेको एउटा प्रोजेक्ट टिम हो, आफैले सामान किनेर मान्छेहरू खोजेर काम गर्न नसकेको कारणले त्यो गर्दाखेरि सरकारी निकाय साह्रै भद्दा हुने, त्यो चाहिँ निजी क्षेत्रले तिमीले यो रिस्क लियौ, त्यसको लागि तिमीलाई चाहिँ ओभरहेड छ त्यहाँ, त्यसबाट आफ्नो नाफा निकालेर काम गर भनेर भने मात्रै हो। त्यो अब कुनै पनि ठेक्का लिइसकेपछि चाहिँ त्यो अब निर्माण व्यवसायको मात्रै भूमिका हो भन्ने होइन। त्यो कन्सेप्टबाट हामीले सोच्नु हुँदैन। त्यो प्रोजेक्ट एज ए टिमले गरेपछि मात्रै सफल हुने हो भनेर सोच्नु।
भनेको उसको समयमै काम सम्पन्न नहुनुमा समन्वयको अभाव पनि हो।
हजुर, म भन्दैछु त्यो भएको हुनाले यहाँ त्यो भूमिका कसको कति भने त्यो धेरै जस्तो भूमिका ओभरल्याप हुन्छ कि सरकारको भूमिका, निर्माण व्यवसायको भूमिका ठ्याक्कै एकदम क्लियर, क्रिस्टल क्लियर गरेर डिफाइन गर्न चाहिँ गाह्रो हुन्छ। त्यो भनौँ न दुई दिन निर्णय ढिलो गरिदियो सरकारी निकायले भने पनि निर्माण व्यवसायलाई असर परिरहेको हुनसक्छ। अनि हाम्रोमा धेरै जस्तो चिज जस्तो भनौँ न ठ्याक्कै यही ठाउँबाट सामान लिने, मेटेरियल लिने भन्ने कुरा चाहिँ डिफाइन छैन। त्यो मैले यसमा दुई तिनवटा कुरा भन्नुपर्ने हुन्छ। यो किन आयोजनाहरू, हाम्रो आयोजना सफलता दर त्यति राम्रो छैन। हाम्रो विभिन्न अध्ययनले हेर्दाखेरि हाम्रो 20-22% मात्रै छ। वर्ल्ड ब्याङ्कको एउटा स्टडी मैले पढाएको थिएँ, जबकि अहिले त्यो भियतनामहरूको चाहिँ 50% भन्दा माथि पुगिरहेछ, जुन इमर्जिङ अहिले कन्ट्रीहरू छन्, हाम्रै छिमेकमा पनि हाम्रोभन्दा राम्रो छ। अब यसमा दुई तिनवटा कुरा, एउटा प्रोजेक्ट भनेको एउटा टिम हो भनेर भन्ने नठान्नु। अर्को चाहिँ यो फेरि विकास भनेको चाहिँ एउटा मन्त्रालयको, एउटा विभागको या एउटा प्रोजेक्टको, त्यहाँको प्रोजेक्ट म्यानेजरको या कन्ट्र्याक्टरको कुरा होइन कि यो एउटा राष्ट्रिय अभियान हो। कुनै पर्टिकुलर बाटो बन्यो भने, पुल बन्यो भने त्यसले अन्ततोगत्वा त्यो राष्ट्रकै समृद्धिमा चाहिँ त्यसले भूमिका खेलेको हुन्छ। त्यसैले यो सबैको प्रोजेक्ट हो भन्ने भावना आउनु पर्यो। कुनै प्रोजेक्ट सफल गर्नलाई निकासा दिने निकायले बिना झन्झट निकासा दिनु पर्यो। जहाँबाट सामान लिने भनेर स्टडी गरिएछ त्यहाँबाट त्यो नेचुरल कन्स्ट्रक्सन मेटेरियलहरू राम्रोसँग पाउनु पर्यो। अब कसैले भनौँ न कस्टमहरू क्लियर गर्ने आयातको सुविधा दिएछ भने त्यो निकायले त्यो गरिदिनु पर्यो। भनेको मतलब सबैले अघि रविजीले भनेको कुरासँग म सहमत छु, एउटा हडल क्रिएट गर्ने अथवा अलिकति भनौँ न my domain एउटा फिलिङ छ नि, म त वनको मान्छे, मैले एउटा पनि रुख काट्न दिनु हुँदैन, मैले त जोगाउने हो भन्ने खालको। अब कुनै चिजहरू म्युचुअल्ली एक्सक्लुसिभ हुन्छन् कि रुख नकाटेरै जङ्गलबाट बाटो लान्छु भन्ने चाहिँ त्यो इन्क्लुसिभ हुँदैन, कि रुख काटिँदैन कि बाटो बन्दैन, कि कहीँ चाहिँ मेटेरियल एक्सट्र्याक्सन हुँदैन कि चाहिँ पुल बन्दैन। भनेको मतलब त्यसरी अप्टिमाइज गरेर जानु नसक्नु एउटा कारण छ। त्यसपछि कन्स्ट्रक्सन मेटेरियलको अहिले निकै उहाँले भनाइसँग म सहमत छु। एक त त्यो निर्माण सामग्री लिने स्थल चाहिँ स्थानीय निकायको अन्तर्गतमा पर्छ, त्यो जुनसुकै ठाउँ पनि अन्तिममा गएर स्थानीय निकायको पर्छ। उहाँहरूको आफ्नो नियम छ, आफ्नो ठेका गर्ने प्रक्रिया छ, त्यो राजस्वको स्रोत हो, अनि त्यो ठेका हुने टाइम लाइन एउटा खालको छ, अनि त्योसँग डिपेन्डेन्ट हुन्छ कन्ट्र्याक्टर। भनेपछि उसले बजारमा गएर सिमेन्ट रड किने जस्तो नेचुरल मेटेरियलहरू चाहिँ किन्न मिल्दैन। ती मेटेरियलहरूको अभाव पनि एउटा कारण भइरहेछ। अर्को कारणमा कन्ट्र्याक्टरहरूको क्यापासिटीको पनि हामीले कुरा गर्नुपर्छ। अहिले एउटा कस्तो खालको भयो भने एउटा काम लिनलाई एउटा प्रतिस्पर्धा हुने, काम चाहिँ लिइराखौँ भन्ने अनि गर्ने कुरालाई प्राथमिकता चाहिँ भएन। त्यो कुन काम सल्टाउने, अहिले कतिपय निर्माण व्यवसायको त यति काम छ कि उहाँहरूलाई त्यो मेरो काम यहाँ यहाँ छ, मैले योलाई प्रायोरिटाइज गर्छु भनेर पनि भन्न नसक्ने अवस्था छ। यो चाहिँ उहाँहरूको तर्कको पहलु, क्षमताभन्दा बढी लिने।
भनेको क्षमताभन्दा बढी।
अब त्यो बिड क्यापासिटी एसेस गर्न मिल्छ बिड इभ्यालुएसन गर्ने प्रोसिज्योरमा, तर कस्तो भने स्पष्ट डेटाबेस नभए हुनाले, उनको यहाँ यहाँ काम छ भनेर भनिदिने निकाय नभए हुनाले उहाँले जे लेखे त्यसैलाई मान्नुपर्ने जस्तो हुन्छ। अनि फेरि सब्सटेन्सियल्ली रेस्पोन्सिभ लोएस्ट इभ्यालुएटेड बिडरलाई चाहिँ त्यो काम एसाइन गर्न पर्दाखेरि अब उसलाई गरेन भने योभन्दा माथि हुन्छ, त्यहाँ कस्टको डिफ्रेन्स हुन्छ, त्यसले कुनै रिस्क आउँछ भनेर पनि अनि त्यसलाई काम दिँदाखेरि हाम्रो चाहिँ कामहरू ढिलो हुने कारण प्रोजेक्टहरू चाहिँ अलि सक्सेस नहुने इन टर्म्स अफ टाइम।
अघि उहाँले मतदाता प्रभावित गर्ने योजनाहरू जुन चाहिँ खल्तीबाट निकालिन्छन् जसका कारण पनि समयमै सम्पन्न हुन सक्दैनन् भन्दै हुनुहुन्थ्यो।
आयोजनाहरूको प्रिपेयर्डनेस भन्छु म ठ्याक्कै त्यही भाषा प्रयोग गर्दिनँ। आयोजनाहरूको प्रिपेयर्डनेसमा वास्तवमा ध्यान हाम्रो पुग्न नसकेकै हो। हामीले त्यो गर्ने क्रममा सार्वजनिक खरिद नियमावली संशोधन गर्दाखेरि छैठौँमा त्यो पनि राख्यौँ, निर्माण स्थल चाहिँ क्लियर नहुन्जेलसम्म काम नगर्ने, नबढाउने, टेन्डरै नगर्ने भनेर। तर कस्तो हुँदो रहेछ भने पूर्ण रूपमा त्यो निर्माण स्थल खाली हुने भन्ने चाहिँ धेरै गाह्रो हुँदो रहेछ कि, किनभने पहिला प्रोजेक्ट परेपछि त्यो टेन्डरकै पैसाबाट बिजुलीको पोल सार्नुपर्ने या रुख काट्ने गरी पनि हामीले काम गर्ने, किनभने त्यसो गर्नलाई कि त हाम्रो यो डेभलपमेन्ट मोडालिटी चेन्ज गर्नुपर्छ, रातो किताब दुईटा बनाउनुपर्छ, तयारी चरणमा रहेका आयोजनाहरू भनेर छाप्नुपर्छ, 1 2 3 वर्ष, ठुल्ठुलो हो भने 7 वर्ष 10 वर्ष कति हो उसलाई तयारी चरणमा राख्नुपर्छ। अनि त्यसपछि तयार भइसकेको योजना मात्रै अर्कोपल्टको इम्प्लिमेन्टेसनमा लानुपर्ने। हाम्रोमा अलिकति त्यो चाहिँ मिसमाच छ। अब आयोजना रातो किताबमा परेपछि त्यो निर्माणमा जाने, अनि प्रायोरिटी पनि ठेक्का गरेपछि त पक्कै बन्छ भन्ने जस्तो आम मान्छेहरू, जनता, जनप्रतिनिधिकै पनि धारणा, ठेक्का गरिदिएपछि त बनिहाल्छ, त्यो लाइबिलिटी क्रिएट भयो भने त्यो होइन। जब र आयोजना शिलान्यास होइन, आयोजना उद्घाटन चाहिँ प्रमुख कुरा हो कि। अब शिलान्यास गर्नु या ठेक्का गर्नु चाहिँ ठुलो कुरा होइन, त्यसलाई सम्पन्न गर्नु चाहिँ त्यसमा कहीँ न कहीँ प्रायोरिटीहरू हाम्रो अलिकति नमिलेको अथवा सरकार चेन्ज हुँदाखेरि ती प्रायोरिटीहरू चेन्ज भएको, अघिल्लो वर्ष चाहिँ निकै प्राथमिकतामा परेको आयोजना अर्कोपल्ट चाहिँ फेरि त्यसलाई बजेट विनियोजन नभएर अर्कोले प्राथमिकता पाउने त्यस्तो खालको पनि यदाकदा हुने गरेको छ।
ठिकै गर्नु। गणेश सर, एउटै व्यवसायले त्यो धेरैतिर हात हाल्ने अनि समयमै काम सम्पन्न नगर्ने अलिक पहिलेको चलन चाहिँ अलिक व्यवस्थित गर्ने प्रयास चाहिँ थालिएको छ। समयमै सम्पन्न नहुनुमा के कारणहरू देख्नुहुन्छ तपाईँले?
जस्तो थुप्रो कारणहरू छ। हाम्रो सेक्टरको कुरा गर्ने हो भने त झन् धेरै कुराहरू छ। जस्तो अहिले मैले अस्ति भर्खरै रविजी पनि हुनुहुन्थ्यो, माननीय मन्त्रीज्यूको स्पिच सुनेको थिएँ, टेन्डर दियो, संसारकै ठुला कन्ट्र्याक्टरलाई टेन्डर दियो, त्यसपछि अनि वनका प्रोसेस सुरु हुन्छ, त्यसपछि पोल सार्ने कुरा सुरु हुन्छ होइन। त्यस कारणले गर्दा उसको त्यो पोल सार्दा र वन सार्दा सार्दै उसको टाइम सिद्धिन्छ, थप्छ। थपिनु भनेको त्यो वास्तवमा त्यो हामी कन्ट्र्याक्टर नभए तापनि त्यो कन्ट्र्याक्टरको पीडा हो कि। अघि सरले भने जस्तै कुनै आर्थिक दायित्व नहुने गरी भने राज्यको कारणले गर्दा हो भने राज्यले बिहोर्नुपर्छ कि होइन। राज्यको कारणले गर्दा कुनै कन्ट्र्याक्टर अथवा कुनै जनता कोही पनि डुब्न पाइँदैन भनेर हामी भनिरहेको छौँ। अर्को कुरा कस्तो भने वनको क्लियरेन्स अहिले सरले भने जस्तै त्यो वन भनेको छुट्टै एउटा राज्य छुट्टै हो कि देशै छुट्टै हो कि भन्ने जस्तो खालको कुरा गरेको होइन।
भनेको सरकारकै विभिन्न निकायहरूको समन्वय चाहिँ हुन सकेन हो त्यो काममा।
होइन, त्यो पनि होइन, त्यो कारणले पनि थुप्रै कन्ट्र्याक्टरहरू मारमा परेका छन् र थुप्रै प्रोजेक्ट आयोजनाहरू समयमा बनेका छैनन्, एउटा कुरा त्यो। अब कतिपय त मैले भने जस्तो देख्दाखेरि अब कतिपय कन्ट्र्याक्टरहरूको पनि दोष छ। अब कस्तो ठुल्ठुला कन्ट्र्याक्टरहरू जस्तो हामीले पनि हाम्रै ठाउँमा देख्यौँ, ठुल्ठुला कन्ट्र्याक्टरहरू बिड गर्न आएको हुन्छन्, तर उनीहरूको कम्पनीको नाम मात्रै युज गरेका हुन्छ। त त्यस्तो कुराहरूलाई चाहिँ अब अध्यक्षज्यू हुनुहुन्छ, त्यस्तो कुराहरूलाई त निरुत्साहित गर्नुपर्छ। तर कतिपय ठाउँमा वास्तवमा मार्का परेको छ कि कन्ट्र्याक्टरहरूलाई अथवा नेपाली अझ ठुल्ठुला कन्ट्र्याक्टरहरू त धान्न सक्ला। र अस्ति भर्खरै एउटा प्रोग्राममा मैले हेरेको थिएँ, धेरैजना अब अघि रवि सरले भने जस्तै अघि मैले पनि भने
तर त्यो त कतिपय निर्माण व्यवसायकै कारण पनि समस्या आएको होला नि, जस्तो कतिमा निर्माण सम्पन्न गर्न सकिन्छ भन्ने आफूले जानकारी नलिकन अस्वस्थ प्रतिस्पर्धा गर्नेहरू त व्यवसायहरू नै हुने होइन।
होइन, होइन, साधारण क्लियरेन्स सरकारले गरिदिनु पर्ने कुराहरू सकिदिनु पर्ने काम त सरकारको एउटा कुरा। अर्को कुरा कस्तो भने हामीले कतिपय कुराहरू गर्दाखेरि अझ जस्तो हाम्रो सेक्टरमा कुरा गर्दा हामी 16वटा मन्त्रालय धाउनुपर्छ होइन। 16वटा मन्त्रालयको क्लियरेन्स लिँदा लिँदै कति टाइम लाग्छ भन्ने कुरा त कम्तीमा विकासका कुराहरू गर्दाखेरि जस्तो भौतिकले टेन्डर गर्दै गर्दाखेरि भौतिकलाई सबै अधिकार दिइदियो भने त केही फरक पर्दैन नि त। जस्तो भौतिकले एउटा काम गर्छ, टेन्डरिङ गर्छ, त्यसपछि वनमा जानु पऱ्यो, त्यसपछि जग्गा लिजको कुरा हुन्छ, क्याबिनेटमा जानु पऱ्यो होइन। त्यस कारण यी सबै कुरा गर्दाखेरि यति धेरै दुःख हुन्छ। त्यो कन्ट्र्याक्टरले त्यो 2 वर्ष 3 वर्षको पिरियडमा मैले धेरैवटा कन्ट्र्याक्टरहरूको देखेको छु, त्यो कागज लिएर कुद्दा कुद्दै गरेर उसले पेस्की ल्याए हुन्छ, त्यो पेस्की कहिलेसम्म राख्ने, उसले जग्गा नकिने के गर्ने भन्ने खालको कुरा पनि आउँछ होइन। त्यो जग्गा त्यो पैसा लिएको पैसा भोलिपल्ट उसले काममा युज गर्न पायो भने पनि हुन्छ नि
भनेको तपाईँले भन्न खोजेको चाहिँ सरकारी निकाय चाहिँ समन्वयकारी र सहयोगी भएन भन्न खोज्नुभयो।
होइन। कतिपय त्यो देखिन्छ। अर्को कुरा कस्तो भने एउटा कुरा चाहिँ के फिल हुनुपर्छ भने अहिले केशव सरले भन्नुभयो जस्तै वास्तवमा त्यो प्रोजेक्ट दिइसकेपछि यो कन्ट्र्याक्टरको यो सरकार भन्ने हुँदैन, यो सक्नु नै दुइटाको लक्ष्य हुनुपर्छ होइन। र त्यो प्रोजेक्ट म्यानेजरसँग पनि भर पर्दो रहेछ, कस्तो खालको छ, उसले कति हेर्छ। अब कसैले टेन्डर दिए यसले कन्ट्र्याक्टरले गरिहाल्छ भनेर बसेर मात्रै हुँदैन होइन। त्यस कारण सरकारी निकायले गरिदिनु पर्ने काम चाहिँ सरकारले गरिदिनुपर्छ। त्यसपछि कन्ट्र्याक्टर क्षमतावान छ कि छैन, उसले सक्दैन भने के गर्ने। अघि अब सरले भन्नुभयो जस्तो समयमा उसले काम गर्नै सक्दैन भने निकालिदिने हो कि, त्यो खालको निर्णय गर्न चाहिँ सक्नुपर्छ। तर म सधैँ भन्छु, धेरै पटक भन्छु र मैले त धेरैवटा उसमा भोगेको पनि छु र सरकारी समन्वय छ नि, सरकारी निकायबाट गर्नुपर्ने समन्वयहरू चाहिँ भएको छैन। र एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई दोष लाउने, उसले गर्दा भएन भन्ने, बजेट नआउनु भनेको फरक कुरा हो, बजेटभन्दा बाहेकका कुराहरू पनि थुप्रै कुराहरू समयमा भइदिएका छैनन्। र अर्को कुरा कस्तो भने कन्ट्रोल गर्ने कुरा सरकारले काहीँ न काहीँ गर्नुपर्छ। जस्तो एउटा फिक्स रेटमा, अघि पनि भने मैले, फिक्स रेटमा लिया हुन्छ, त्यस कारण बजार यसरी बढ्दै जाँदाखेरि कसरी काम गर्न सक्छ कि सक्दैन, क्वालिटीको काम गर्छ कि गर्दैन भन्ने कुरा पनि राज्यले हेर्नु चाहिँ पर्ने हुन्छ। र अर्को कुरा 10 वर्षसम्म थप्दै जाँदाखेरि त्यो कन्ट्र्याक्टर भाग्नेदेखि बाहेक अरू केही पनि हुँदैन कि उसलाई थप्दै नै हुँदैन। थप्दै जाँदाखेरि के कारणले, यदि उसकै कारणले गर्दा होइन भने त अब ठिक छ, यदि राज्यको कारणले गर्दा पनि त्यसले समयमा सकेका छैन भने चाहिँ त्यो कुरालाई चाहिँ राज्यले विचार गरिदिनुपर्छ होइन। त्यो कम्प्लिट त्यो कामै गर्न सक्दैन भने त निकाल्दै भइहाल्यो नि, किन राखेर बसिराख्ने होइन। अहिले ठुल्ठुला आयोजना हेर्नुहोस्, अहिले सबभन्दा छलफल भएको यो अहिले बुटवलको रोड होइन। अब भन्दा भन्दा अब हामी पनि कन्ट्र्याक्टरलाई थुप्रैपल्ट गाली गरेका थियौँ, तर मैले अस्ति भर्खरै अर्थमन्त्रीज्यूको पनि एउटा प्रोग्राममा सुनेको थिएँ र अहिले भौतिक मन्त्रीज्यूको पनि सुनेको थिएँ। कन्ट्र्याक्ट दिइसकेपछि पनि वन र बिजुलीको पोल सार्नलाई पनि 2-4 वर्ष लाग्यो भन्ने खालको कुरा भयो भने त त्यो कुनै पनि विदेशी कन्ट्र्याक्टरले पनि सक्दैन, नेपाली कन्ट्र्याक्टरले पनि सक्दैन। त्यसले गर्दा राज्यले गरिदिनु पर्ने कुरा अब कि अब केशव सरले भन्नुभयो जस्तो दुईवटा तिनवटा किताब निकाल्ने हो कि फर्स्ट चरणको, सेकेन्ड चरणको, थर्ड चरणको, एउटा कम्तीमा अब उसलाई काम दिएर उसले पैसा लिइसकेपछि भोलिपल्ट उसले काम गर्न जान सकोस् र उसले र त्यो काम कतिको गर्दैछ त्यो त निगरानी गर्नुपर्छ, राज्यले गरिरहेको छ। तर दुइटैको दायित्व भनेको चाहिँ यो सक्नु, 2 वर्षको काम 2 वर्षमा सक्नुपर्छ भन्ने खालको राज्यको तर्फबाट पनि भन्नुपर्छ र कन्ट्र्याक्टरले पनि भन्नुपर्छ। र वास्तवमा कन्ट्र्याक्टरहरूको मैले हेर्दै गर्दाखेरि उसले समयमा काम सक्यो भने त्योभन्दा ठुलो कुरा उसलाई केही पनि हुँदैन। त्यसले गर्दाखेरि राज्यले थुप्रै ठाउँमा चुक्या छ, समयमा काम गरिदिएको छैन होइन। हुन त मैले अब कन्ट्र्याक्टरको भावना बोल्ने भन्दा पनि हामीले म जलविद्युतको समस्याले गर्दाखेरि होइन, मैले धेरैचोटि मैले होइन हामी 16वटा मन्त्रालय जानुपर्छ, 16वटा मन्त्रालयमा गएर स्वीकृति ल्याउँदै ल्याउँदै अहिले तपाईँ हेर्नुहोस् अर्को अब कतिपय कन्ट्र्याक्टर हामीले पनि भोगिरहेका छौँ, उहाँहरूले पनि भोग्नु भएको छ होला विस्फोटक पदार्थ यो 2024 भरि स्वीकृति दिएको छैन। कुन चाहिँ कन्ट्र्याक्टरले आएर समयमा काम सक्छ त होइन? सहजीकरण गरिदिनु पर्ने त कुनै निकायहरू होला नि त, राज्यले गरिदिनु पर्यो होइन। त्यसले गर्दाखेरि थुप्रै कुराहरू छ। यो उसले उसलाई दोष लाउने भन्दा पनि वास्तवमा समस्या के हो, कसरी यसलाई समाधान गर्ने, किनभने कस्ट बढ्दै जाँदा र समयमा काम सकेन भने त भोलि समस्या पर्छ। एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु, म एउटा गाउँमा गएको थिएँ, ठ्याक्क पुगेको पोलमा बाँधेर छ एउटा सब कन्ट्र्याक्टर होला अब होइन, पोलमा बाँधेर एकदम घाममा राखेर छ, भरे पछि के हो भने कामै गर्दैन सक्दैन, 2 वर्षदेखि पैसै पाएको छैन, कहाँबाट काम गर्छु भनेर भन्दै थियो होइन। त्यसले गर्दा यस्ता खालका समस्याहरू थुप्रै हुन्छन्। त्यसले हामीले कन्ट्र्याक्टरलाई गाली गरेर पनि काहीँ पुग्दैन, राज्यलाई गाली गरेर पनि काहीँ पुग्दैन। त्यसले गर्दा समस्या कहाँ छ त्यसलाई कसरी सर्ट आउट गर्ने। र म ऊर्जा मन्त्रालयमा पनि त्यही भनेको छु, ऊर्जा शक्तिशाली मन्त्रालय हुनुपर्छ, उसले स्वीकृति दिइसकेपछि यो धेरैतिर जान नसक्ने। र अर्को भौतिक मन्त्रालय भनेको भौतिक मन्त्रालयले स्वीकृति दिइसकेपछि यो वनका क्लियरेन्स के गर्ने भनेको त्यो मन्त्रालयले एउटा डेस्क राखेर वान डोर पोलिसी भएन भने कुनै पनि धेरै कन्ट्र्याक्टरहरूले काम गर्न सक्दैन। अघि म सरले भनेको कुरा म धेरैचोटि के भन्छु भने यहाँबाट हामी सगरमाथा जाने बाटो कल्पना गर्दैछौँ, बाटो बनाउने, एउटा पनि रुख काट्दिनँ भन्यो भने त्यो बाटो त्यहाँ पुग्दै पुग्दैन नि। त्यसले गर्दाखेरि विकास हुँदै गर्दाखेरि केही न केही विकास विनाश हुन्छन्, तर त्यो विनाशलाई कसरी परिपूर्ति गर्ने भन्ने कुरा चाहिँ राज्यको तर्फबाट पनि सोच्नुपर्छ र हामीले के गर्नु, निजी क्षेत्रले के गर्नुपर्छ भन्ने कुरा पनि सोच्नुपर्छ। त्यसले गर्दाखेरि हामी दुइटै ठाउँ एकै ठाउँमा बसेर समस्याको समाधान खोजिएन भने कन्स्ट्रक्सनको क्षेत्र र बाटोको क्षेत्र यो सधैँ कहानी मात्रै हुन्छ होइन, वर्षै पछि यो समस्या मात्रै आउन सक्छ।
दिनेश सर, यो नेपाली निर्माण व्यवसायहरू मात्रै होइन, विदेशी कम्पनीहरूले गरेका निर्माणका कामहरू पनि नेपालमा समयमा सम्पन्न हुन सकेका बिरलै भेटिन्छन्। खास यो नेपालमा यस्तो हुन्छ चाहिँ किन?
मैले अहिले भने नि तपाईँलाई दुईवटा सेक्टरको समस्या बताएँ नि, कन्ट्र्याक्टर स्वयंको समस्या पनि बताएँ मैले। र अनि हामीसँग भएको नेपाली सरकारी संयन्त्रबाट गर्न नसकिएको कारणले राइट टाइममा राइट डिसिजन गर्न नसकिसकेपछि त त्यसको कस्ट बढ्ने भयो। जस्तो उदाहरण लागि अब केशव सरको जुन अहिले मन्त्रालय छ उहाँको 157 अरब बजेटमध्ये 100 अरब चाहिँ निर्माण कामको लागि पुँजीगत खर्च छ होला, तर अस्ति बाढी पहिरो सबै गयो, त्यसको एडिसनल फन्डिङ उहाँले चाहिँ अर्थ मन्त्रालयबाट क्विक 50 अरब लाग्ने हो भने लैजाऊ भनेर पाउनु भएन भने यो 100 अरबको ठेक्काबाट लगाबाट 50 अरब दिनुपर्ने भयो उहाँले, किनभने त्यहाँ त एकदमै इन्स्ट्यान्टली काम गर्नु पर्यो। भन्न खोजेको मतलब के छ भने हाम्रो संयन्त्रमा मेरो विचारमा समन्वयको एकदम अभाव छ र अनि चाहिँ काम गर्ने एउटा चाहिँ डिसिजन मेकिङ क्यापासिटी सायद नेपालीको चाहिँ ब्युरोक्रेसीमा अथवा पोलिटिकल लेभलमा ब्युरोक्रेसी मात्रै भन्दिनँ, मान्य मन्त्रीज्यूले त्यसलाई लिड गर्नुभएको छ, मन्त्रीले सही गर्नुपर्ने कैयौँ कुरा हुन्छ, कैयौँ सचिवले गर्ने कुरा हुन्छ, कैयौँ सम्बन्धित मन्त्रालयले गर्ने हुन्छ, योजना आयोगले रुलिङ गर्नुपर्ने कुरा हुन्छ। योजनाहरू छनौट गर्दाखेरि मेगा र ठुला प्रोजेक्टलाई प्राथमिकता राखौँ भन्ने कुरा आउँछ। त्यो चाहिँ इच्छा शक्ति भएको मान्छेहरू राइट ठाउँमा भइएन भने पनि काम हुँदैन भन्ने मलाई लाग्छ, दुईवटा कुरा। तेस्रो कुरो चाहिँ अलिकति कस्तो पनि छ भने हाम्रो यो काम गर्ने जुन तपाईँले भन्नुभयो नि किन बाहिरी लिडिङ गर्न सकेन भन्यो, अब मलाई मेलाम्चीकै मैले उदाहरण दिन्छु। मेलाम्चीको काममा चाहिँ 72% पैसा चाहिँ डलरमा दिने भए थियो, 28% पैसा मात्रै नेपालीमा दिने थियो। हाम्रो एग्रिमेन्ट गर्दाखेरि एउटा इक्जाम्पल भने 72% डलरको पैसा लिएर गएको प्राइभेट अन्तर्राष्ट्रिय कन्ट्र्याक्टरले कति पैसा नेपालमा झार्यो कि झारेन? हाम्रा संयन्त्रहरू विभिन्न किसिमबाट पनि परिचालित हुन जरुरी छ, इन्टरनेसनल ल र स्ट्यान्डर्ड हामीले बुझ्न जरुरी छ। त्यसमाखेरि यी जम्मै कुरोहरूको पेरिफेरी हेर्दाखेरि मलाई के लाग्छ भने हाम्रो संयन्त्रभित्र अहिले नेपालकै हिसाबले कुरा गर्दा जस्तो एर्बिट्रेसनको मध्यस्थता व्यवस्था 2055 ऐन छ। अब अर्थ मन्त्रालयले मलाई लाग्छ केशवजीले बढी थाहा होला, 79-80मा एउटा परिपत्र गर्यो, एर्बिट्रेसनले द्विपक्षीयलाई राखेर सम्झौता गरेर क्लाइन्ट र आयोजनालाई र चाहिँ ठेकेदारलाई त्यहीँ उसले मध्यस्थता गर्ने भनेर ऐनमै व्यवस्था छ 2055को। तर त्यसले गरेर मात्रै पुग्दैन है भन्ने हिसाबले अर्थ मन्त्रालयले 79-80मा एउटा परिपत्र पनि गरिरहेछ। र अर्को कुरो चाहिँ के पनि भयो, विशेष गरी मैले के भन्न चाहन्छु भने हामीसँग चाहिँ लियाबिलिटीहरू एकदम जोडिँदै गयो कि मल्टिइयर कन्ट्र्याक्टमा जाने दायित्व चाहिँ एकदम चाहिँ बढी बढ्दै गयो, हाम्रो इकोनोमिक क्यापासिटीभन्दा हाम्रो इच्छा शक्ति बढ्दै गयो। त्यसले गर्दाखेरि के भयो भने अब कुन कुन योजनाहरू 50-60% सकिएका छन् तिनलाई मेजर पैसा हाल्ने भन्ने खालको क्याटेगोरी हुनु पऱ्यो कि। जस्तो योजना चाहिँ 25-30% नसकिएको योजना साँच्चै गर्न नसकिन्छ भने सरकारी संयन्त्रबाट बसेर ड्रपै गर्नुपर्ने पनि गर्नु पऱ्यो नि। 50-60% सकिएको योजनालाई पो सकाउने हो त, पहिलो क्याटेगोरीमा त्यो राख्नु पऱ्यो। दोस्रो क्याटेगोरीमा चाहिँ 25-30% सकिएकोलाई सेकेन्ड प्रायोरिटीमा राख्ने हो भने सेकेन्डमा राख्नु पऱ्यो। अझ त्योभन्दा कम प्रगति भएको योजनालाई चाहिँ दायित्व चाहिँ यदि वहन गर्न सकिँदैन भने कन्ट्र्याक्टर साथीहरूसँग बसेर टर्मिनेट गर्ने आँट गर्नु पऱ्यो नि संयन्त्र बनाएर। सायद तपाईँले भन्नुभएको कुरोमा एउटा के हो भने रुलले उद्योगलाई अब कसरी परिचालन गर्ने भन्ने कुरो सरकारी संयन्त्रबाट आयोग बनिरहेछ भने कन्ट्र्याक्टर साथीहरू र चाहिँ सम्बन्धित मन्त्रालय बसेर राज्यको हिसाबले दायित्व बढी भएका कुन हुन्, सकाउनु पर्ने कुन हुन्, प्रतिफल दिने कुन हुन्, कुन चाहिँ के हाम्रो लगानी भइसक्यो भन्ने खालको योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयहरू बसेर एउटा टास्क फोर्स बनाएर एउटा स्ट्राटेजिक रूपमा हामी जान जरुरी छ भन्छु म त। र
मैले अलिकति तपाईँलाई जान्न खोजेको चाहिँ खास गरी तपाईँ बागमती प्रदेशको सांसद पनि भएको कारणले यसमा चाहिँ प्राविधिक कारणहरू मात्रै छन् कि राजनीतिक कारणहरू पनि मिसिएका छन्?
मैले मेरो विचारमा यसमा धेरै जसो चाहिँ अझ कस्तो रहेछ भने हाम्रो जुन पोलिटिकल सिस्टम बनायो नि, मैले चाहिँ बागमती प्रदेशको मात्रै होइन, म योजना आयोगमा पनि बसेर काम गरेको हुनाले पोलिटिकल एसपिरेसनको हिसाबले हामीले कस्तो बनायौँ भने जनताबाट चुनिएको सांसद बनायौँ, सांसदलाई चाहिँ के भन्दाखेरि मन्त्री बनायौँ। भनेपछि उहाँहरूको चाहिँ चाहना के हो भने बजेट पास गर्नेदेखि नै लिएर उहाँहरूको पनि इन्ट्रेस्टलाई त्यहाँ मिट गराउनु पर्ने हाम्रो बाध्यताहरू छन्। त्यसै भएर हामीले के गर्यौँ हिजो भने स्ट्राटेजिक रोडहरू, मेगा र ठुला प्रोजेक्टहरू त्यो क्याटेगोरीमै राखेनौँ। केशव सरलाई राम्रोसँग थाहा छ, 249 भन्ने एउटा सडक थियो, हामी डम्पिङ साइटको रूपमा त्यो सडकमा चाहिँ सबै नाम मात्रै हालिदिन्थ्यौँ, त्यहाँ पैसा लगेर चाहिँ 50 करोड रुपियाँ राखिदिएर सांसदलाई चाहिँ बजेट पास गराउन त्योबाट प्रयोग गर्ने र रियल मेजर र ठुला प्रोजेक्टहरूलाई चाहिँ असर नपरोस् भनेर चाहे मध्य पहाडी राजमार्ग होस्, आज चाहे फास्ट ट्र्याक होस्, चाहे तपाईँको भेरी बर्बी डाइभर्सन होस् अथवा चाहिँ उत्तर दक्षिण कोरिडोर होस्, यस्ता प्रोजेक्टहरूलाई चाहिँ हामीले एकदम बजेटलाई चाहिँ पुग्ने गरी योजना आयोगले एकदम समन्वयकारी भूमिका त्यो बेलामा खेल्ने चलन थियो। अहिले त के भयो भने योजना आयोगकै पनि सायद रोललाई एकदम मिनिमाइज गरिएको छ, सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालय बढी हाबी भएको मैले चाहिँ फिलिङ गरेको छु। अर्थ मन्त्रालयको हाबीमा योजना आयोगको चाहिँ टेक्निकल नलेज भएको साथीभाइहरूलाई पनि कता कता अलिकति चाहिँ हिजोको जस्तो योजना आयोग छैन कि भन्ने मेरो चाहिँ फिलिङ छ। हिजो योजना आयोगले कैयौँ कुरामा कार्यक्रमै स्वीकृति गर्न ल्याउनु पर्ने स्थिति हुन्थ्यो, योजना आयोगले कार्यक्रम स्वीकृति नदिकन बजेट अर्को ठाउँमा जान पनि सक्दैन थियो। अहिले कतिसम्म प्र्याक्टिस छ मलाई थाहा छैन, तर मैले बुझेको चाहिँ तपाईँले भन्नुभएको कुरोमा के हो भने एउटा कुरो चाहिँ के रहेछ भने आयोजना प्रमुखहरू बनाइसकेपछि जुन पटक पटक तिनीहरूलाई सरुवा गर्ने कुराहरूलाई पनि हामीले चाहिँ लर्न गर्नु पर्यो आयोजना प्रमुखलाई जिम्मेवार बनाउनु पर्यो। कार्कीजीले भने जस्तो अब चाहिँ बाटो खन्ने गरेर टेन्डर भइसक्यो, दुईटा रुखले रोकिरहेछ। जस्तो अब मध्यपहाडी राजमार्गमा गोर्खाकै एउटा खण्ड छ, त्यहाँ वन छ सानो, त्यो स्ट्रिप बल्ल बल्ल अहिले क्लियर गर्नु भयो जस्तो मलाई लाग्छ। करिब 15 वर्ष लाग्यो त्यसलाई क्लियर गर्न। भनेपछि यस्ता अनुभवहरू छन्। त्यसो भएर मलाई कस्तो लाग्छ भन्नुलाई भने मैले बागमती प्रदेशकै तपाईँले कुरा गर्दाखेरि चाहिँ अब सार्वजनिक जुन ऐन छ नि, खरिद ऐन छ नि, हामीले अब सायद यो पनि छलफलको विषय बनाउँ भन्छु म। सङ्घीय सरकारले बनाउने सार्वजनिक ऐन र अब प्रदेश सरकारले आफ्नो प्रदेशभित्र बनाउन सक्ने ऐन सङ्घीय सरकारको फ्रेमवर्कमा बसेर उसले आफैले बनाएर प्र्याक्टिस गर्दा पनि हुन्छ भन्छु म कि। जस्तो हाम्रो निजामती सेवा ऐनको सङ्घीय सरकारले बनाउने एउटा निजामती सेवा ऐन छ भनेपछि त्यसले उसले निजामती सेवा ऐन अहिलेसम्म पासै भएको छैन, प्रदेशले चाहिँ निजामती ऐनलाई चाहिँ पास गरेर कार्यान्वयनमा ल्याइसक्नुभयो नि। जस्तो बागमती प्रदेशमा अहिले चाहिँ करिब 1200-1500 साथीहरू चाहिँ थाहै हुनुभएको छ, त्यहाँ वृत्ति विकास त्यहाँको सम्भावना देखियो। त्यसो भएर हामीले सङ्घीयको आलोकमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ, प्रदेश सरकारले गर्नुपर्ने कामहरू प्रदेशले पनि नगरिरहेको स्थिति र सङ्घीय सरकारले त्यसलाई सहजीकरण गर्न नसकिरहेको स्थिति र हामीले चाहिँ पोलिटिकल इन्टरफेरेन्सको कुरा त मलाई के लाग्छ भने बहुदलीय प्रतिस्पर्धामा पार्टीहरू चुनाव लड्छन्, पार्टीबाट आएका सांसदहरूले चुनाव जित्छन् र उनीहरूले संसद बनाउँछन्, उनीहरूबाट मन्त्री हुने सिस्टम रहेसम्म हामीले पोलिटिकल इन्टरफेरेन्सलाई चाहिँ म्यानेज गर्ने गरी ब्युरोक्रेसी चाहिँ कस्तो हुनु पर्यो, ठेकेदार साथीहरूसँग कस्तो हुनु पर्यो टेक्निकल टिम भने कम्पिटेन्सीको आधारमा उहाँहरूलाई चाहिँ नलेज डिसिमिनेसन गरेर सायद हामीले गभर्नेन्स सुधार्नुको विकल्प छैन। किनभने मल्टिपार्टी सिस्टम भएको ठाउँमा जहाँ पनि यही हो विधि प्रकृति, तर ठुला र मेगा प्रोजेक्टलाई धेरै पैसा राख्ने, त्यसलाई प्रायोरिटाइज राख्ने, ठेदारहरूको पनि क्षमताभन्दा बढी काम लिन नदिने, जुन केशव सरले भन्नुभयो नि त्यो कुरो त हामी हल गर्न सकिँदैन। डेटा सिस्टम बनाउन सक्यौँ भने ओभरलोडेड ठेकेदारलाई फेरि किन काम थप्ने, नथप्ने नि, तर त्यो त हाम्रो सिस्टमले बनाउन सक्ने कुरा हो। त्यसो हुँदाखेरि मलाई ओभरअल कस्तो लाग्छ केशवजी भने हजुरले जे भन्नुभएको छ, एउटा कुरो चाहिँ के गर्नु पर्यो भने कानुन विपरीत केही कामहरू भइरहेका छन्, गर्न सकिएको छैन, कन्ट्र्याक्ट अनुसार छैन भने ठेकेदारलाई दयामाया गर्न जरुरी छैन, समयमै उसलाई टर्मिनेट गरिदियो भने त उसले अर्को विकल्प खोज्छ नि, म्याद थप्ने तर चाहिँ आर्थिक दायित्व नहुने गरी भनेर 15 वर्षदेखि आर्थिक दायित्व नहुने गरी म्याद थपेर के भने लियाबिलिटी मात्रै क्रिएट भयो, एउटा कुरा। दोस्रो कुरो चाहिँ के लाग्छ भने सरकारी संयन्त्रबाट निर्णय गर्न सक्ने कुरामा चाहिँ गभर्नेन्स हामीले सुधार्नै पर्छ। ठिक र बेठिकको एउटा चाहिँ आधारमा आयोजना प्रमुखलाई एकदम काबिल बनाउनै पर्छ, रिस्क उसले लिन नै पर्छ। ठिक र बेठिक त भन्ने मान्छेलाई रिस्क हुन्छ नि, दोस्रो कुरा। तेस्रो कुरो मलाई के लाग्छ भने यो मध्यस्थताको व्यवस्थाको जुन ऐन छ 2055 संशोधन नभएसम्म त्यो अर्थ मन्त्रालयको खल्तीमा जान भएन कि। अर्थ मन्त्रालयको खल्तीमा गएर उसले चाहिँ के भने त्यसलाई रुलिङ गरिदिएपछि त मध्यस्थता हुन्थ्यो नि, एउटा एर्बिट्रेटरहरू बस्थे, विज्ञहरू बस्थे, उसले कसलाई न्याय भयो कसलाई अन्याय भयो, क्लाइन्टलाई के भयो, कन्ट्र्याक्टरलाई के भयो, उसले जस्टिस त्यहीँबाट सल्टाउन सक्थ्यो भने त्योबाट भएन भने पो अर्को ठाउँमा जाने हो। यो कुरोहरू पनि हामीले सोच्न जरुरी छ। र अर्को मलाई के लाग्छ भने हामीले लियाबिलिटी ठुलो बोकेर ऋण कन्ट्र्याक्ट गरिएका प्रोजेक्टहरू जसले 25 वर्ष पनि काम गरेका छैन उसलाई त अब तिमीले काम गर्न सकेनौ, यो हामीलाई जरुरी चाहिँ छैन भन्ने हिसाबले सायद दुई तिनवटा क्याटेगोरीमा चाहिँ अहिले भएका कामहरूलाई चाहिँ क्याटेगोरी गर्ने क्रममा कन्ट्र्याक्टर एसोसिएसन साथीहरू पनि सहमति हुनुहुन्छ होला, सम्बन्धित मन्त्रालयहरू बसेर यसलाई काम गरौँ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ के हो भने लास्ट मैले फेरि फोकस गर्न खोजेको सार्वजनिक खरिद ऐन जुन संशोधन गरिरहेको छौँ त्यसलाई डिटेल होमवर्क गरौँ। नियमावली संशोधन 13औँ पटक होइन, सार्वजनिक खरिद ऐन नयाँ ल्याउने र प्रदेश सरकारले आफ्नो ऐन लिएर आउने सार्वजनिक खरिद ऐन र त्यो चाहिँ सङ्घीय सरकारको आलोकमा चाहिँ त्यसलाई बनाउन सकियो भने यो भित्रको चाहिँ पोटेन्सियलहरू भएका समस्याहरूलाई सल्टाएर अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ।
जस्तो निर्माण व्यवसायी महासङ्घको काम भने चाहिँ सरकारलाई यो गर त्यो गर भन्ने मात्रै होइन होला, त्यो व्यवसायलाई मर्यादित बनाउने, त्यो पेसालाई मर्यादित बनाउने काम पनि तपाईँहरूको होला। सो क्षमताभन्दा बढी काम लिने जसका कारण समयमा नसकिने समस्या हुन्छ भनेर अघि उठान गर्नुभयो, यसमा महासङ्घले चाहिँ के गरिरहेछ?
केशवजी, महासङ्घ जिम्मेवार छ यसको लागि। यहाँहरूले भन्नुभएको कुरा एकदम सही हो। निर्माण व्यवसायी महासङ्घ भनेको ऐन कानुन नियममा भएका समस्याहरू चाहिँ सरकार समक्ष राख्ने, सरकारलाई खबरदारी गर्ने र आफ्नो सदस्यहरूलाई चाहिँ अनुशासित बनाएर जिम्मेवार बनाउने हाम्रो काम। जसरी अघि हामीले आम रूपमा चर्चा गर्छौँ कि निर्माण व्यवसायहरूले आफ्नो क्षमताभन्दा अत्यधिक रूपमा चाहिँ कामको बोझले दबियो अथवा काम लियो अथवा काम लिएर सम्पन्न गर्ने, उसलाई जानकारी हुँदाहुँदै त्यो काम सम्पन्न गर्न सक्दैन भन्ने जानकारी हुँदाहुँदै लिने प्रवृत्ति हालियो। त्यसैको लागि हामीले आफैले नै अघि केशव सरले पनि भन्नुभयो, हामीसँग चाहिँ इभ्यालुएसन गर्ने डाटा बेस नभएको कारणले गर्दाखेरि बिडर्स क्यापासिटीलाई हामीले पहिचान गर्नु पाएनौँ अथवा त्यो बिडर्स क्यापेसिटी अनुसार चाहिँ कन्ट्र्याक्टर चयन गर्न सकेनौँ। कन्ट्र्याक्टरले जे डाटा दियो त्यसैलाई एक्सेप्ट गरेर ठेक्का दिन हामी बाध्य भयौँ। संसारमा सायद कहीँ पनि छैन होला, नेपालमा चाहिँ एउटा निर्माण कम्पनीले 5वटा भन्दा बढी निर्माणको काम जिम्मा लिन पाइँदैन। विगतमा एउटै निर्माण कम्पनीसँग सयौँवटा काम हुन्थ्यो। हामीले नै सरकारलाई सुझाव दिएर छलफल गरेर यो 5वटाको व्यवस्था गरेका छौँ। अब यसबाट चाहिँ के भयो भन्दाखेरि एउटा निर्माण कम्पनीले 5वटा मात्र काम गर्ने हुँदा उसले आफ्नो क्षमताको काममा चाहिँ उसले बढी प्राथमिकता दिने भयो। हिजो के गर्थ्यो भन्दाखेरि अघि गणेशजीले भन्नुभएको जस्तो एउटा निर्माण कम्पनीले काम लिन्छ र त्यो निर्माण कम्पनी चाहिँ त्यो ठाउँमा कहिले पनि पुग्दैन। उसको क्षमतालाई इभ्यालुएट गरेर नियोक्ताले काम दिएको हुन्छ, तर त्यो क्षमतावाला व्यक्ति चाहिँ त्यहाँ उपस्थित नहुँदाखेरि, उसको चाहिँ इन्भल्भमेन्ट नहुँदाखेरि त्यो कामहरू प्रभावित भएको थियो। र त्यस्तैलाई चाहिँ अहिले हामीले सेल्फ क्याटेगोरी पनि हुने भयो। एउटै कम्पनीले 22 अरबको काम पनि हाल्ने, त्यही कम्पनीले चाहिँ 3 करोडको काम पनि हाल्ने प्रवृत्ति छ, त्यसलाई पनि निरुत्साहित गर्यो भन्दा आफ्नो क्षमता बिचमा बसेर काम गर्ने वातावरण चाहिँ 5वटा बनाएको थियो। तर त्यो बन्दै गर्दाखेरि सार्वजनिक खरिद निकायको नवौँ संशोधनले त्यो गर्दै गर्दाखेरि त्यसपछि चाहिँ मुलुकमा बजेटको चाहिँ सङ्कुचन जुन आयो त्यसले गर्दाखेरि मलाई लाग्छ 5वटा आएपछि अधिकांश कामहरू चाहिँ स्वस्थ प्रतिस्पर्धामा आएको थियो। यो हामीले टोटल पाउने भनेको 15% हो ओभरहेड र प्रफिट गरेर इस्टिमेटमा। या त इस्टिमेटै गलत हुनु पर्यो, हामीले 40% बिलोमा राखेर पनि कमाउन सक्ने, या त काममा कुनै कैफियत हुनु पर्यो, होइन?
ठिक
यो सबै कुराहरू चाहिँ के भन्छ भन्दाखेरि हाम्रो ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य बन्नु पर्यो कि। अहिले अधिकांश निर्माणको कामहरू किन टुङ्गोमा पुर्याउँदैन, पुर्याउन सकिँदैन भन्ने कुराहरू छ भन्दाखेरि यदि इम्प्लोयरले त्यो काम चाहिँ सहमतिमा अथवा सार्वजनिक खरिद नियमावलीमा भएको व्यवस्था अनुसार सुविस्ताको आधारमा टर्मिनेट गर्ने हो भने भोलि उहाँहरूलाई चाहिँ अन्य सर्भिलेन्स एजेन्सिजहरूबाट चाहिँ कारवाही हुने डरहरू हुन्छ। त्यसपछि उहाँहरूले त्यो काम त्यो उहाँहरूले टुङ्गोमा नपुर्याउँदाखेरि उहाँहरूलाई कुनै पनि समस्या हुँदैन। तर एक हिसाबले यो काम चाहिँ भएन, अब सरकारकै कमी कमजोरी र प्रोजेक्टको पनि कमी कमजोरी र यसलाई चाहिँ टुङ्ग्याइदिउँ भन्ने हो भने भोलिको दिनमा अथवा कुनै पनि कसैले पनि उजुरी हाल्ने बित्तिकै फेरि यहाँ त एकदम उजुरी भनेर त आम रूपमा हाल्छ र त्यो उजुरी पर्ने बित्तिकै अख्तियारदेखि लिएर अरू निकायहरूको कारवाहीको डरले पनि त्यो कुराहरू टुङ्ग्याउन सकेको छैन। र अर्को कुरा अहिले अत्यधिक घटीमा काम दिन अघि नै भनिसक्नुभयो, हामी चाहिँ बाध्य छौँ कि लोएस्ट इभ्यालुएटेड बिडरलाई दिनुपर्छ भन्ने बाध्यता छ। थाहा छ त्यो मूल्यमा काम हुँदैन, तर त्यो मूल्यमा दिएन भने पनि हामी कारवाहीको दायरामा पर्न सक्छौँ भनेर पनि दिने छ। र अर्को ठेक्का टर्मिनेट भएपछि जुन सजाय हुन्छ नि, संसारमा कहीँ पनि नभएको सजाय नेपालमा हुन्छ। के हुन्छ भन्दाखेरि त्यो ठेक्का टर्मिनेट भएपछि सरकारले विनियोजन गरेको बजेट पनि त्यो ठेक्का टर्मिनेट भएको कम्पनीले चाहिँ बिहोर्नु पर्ने भनेर हाम्रो सार्वजनिक खरिद ऐनको 59मा व्यवस्था भएको छ। यो व्यवस्थाको कारणले गर्दाखेरि अहिले अधिकांश ठेक्काहरू चाहेर पनि कन्ट्र्याक्टरले पनि त्यो बोझ बोकेर बसेको छ र इम्प्लोयरले पनि अब त्योलाई सकेसम्म टर्मिनेट गर्न चाहिँ चाहँदैन। अब यो चाहिँ एकदमै गलत
त्यो तोड्न त दुवै पक्ष नचाहने होला, अघि सरले भन्दै हुनुहुन्थ्यो सरकारी निकाय पनि तोड्न चाहँदैन।
हो त। मैले पनि भने त दुवै पक्ष भन्दा पनि कन्ट्र्याक्टरले सकेसम्म त्यसलाई अल्झाएर, किन भन्दा त्यो ठेक्का टुट्ने बित्तिकै त्यो ठेक्का 1 अरबको थियो, सरकारले 1 अरबको ठाउँमा चाहिँ 1 करोड बजेट विनियोजन गर्यो, त्यो ठेक्का टुट्यो भने 59 करोड समेत पनि त्यो टुटेको कम्पनीबाट चाहिँ असुल्ने भन्ने व्यवस्था हाम्रो ऐनमा छ। भन्दा यस्तो ऐन भएपछि कसरी यो के भन्छ विकास निर्माणको कामहरू हुन्छ, यी कुराहरू पनि भए। र अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले अघि नै पनि भन्यौँ कि हरेक ऐन कानुनहरू चाहिँ यहाँ बदमासी हुन्छ, यहाँ भ्रष्टाचार हुन्छ, यहाँ अनियमितता हुन्छ भन्ने एङ्गलले मात्रै होइन, कसरी कामहरू चाहिँ सहजतापूर्वक अगाडि बढ्ने भन्ने एङ्गलमा अहिले पनि हामीले हेरिरहेको छैनौँ। अहिले 13औं संशोधन आउँदै गर्दाखेरि यति अल्पकालमा हुने समस्यालाई पनि सम्बोधन नहुने गरेर यहाँले भन्नुभयो कि 120 को 6 र 7 मा जुन अहिले व्यवस्था गरेको छ, अब यसपछि ठेक्का सबै अन्त हुने। सरकारले, म अर्थ मन्त्रालयकै आँकडा लिएर भनिरहेको छु, अर्थमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यूले भनेको छ 6.5 खर्बको योजनाहरू चाहिँ बिना बजेटका विकास मन्त्रालयहरूले लगाएका छन्, हामी चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिरहेको छैन भनेर भन्नुभएको छ। वर्तमान अर्थमन्त्रीज्यूले पनि विगतमा भएको त्यो 6.5 खर्बको योजनाहरू नै हाम्रो समस्या भनिरहेका छन्। भन्दा यो सबै कुरा चाहिँ के भन्दाखेरि हामीले दीर्घकालीन रूपमा जेसुकै समस्या भए पनि अल्पकालीन रूपमा के फाइदा हुन्छ, कसरी चाहिँ प्रभावित गर्ने भन्ने कुरामा मात्र ध्यान दियौँ। ऐन कानुन नियम बनाउनेदेखि लिएर नियावली, अहिले नियावलीको समस्याले गर्दाखेरि लगभग मलाई लाग्छ असारसम्ममा 2000वटा जति योजनाहरू प्रभावित हुन्छ। अहिले नै 150-200वटा योजनाहरू प्रभावित भइसकेको छ। भन्दा यो अल्पकालीन सोच भन्दा नि दीर्घकालीन सोच र विकास निर्माणको काम हुने र अन्य कामहरूमा चाहिँ कसरी सहजता प्रदान गर्न सकिन्छ भन्ने सोच डेभलप नभएसम्म चाहिँ यो कुराहरू सम्बोधन हुँदैन। यसको लागि चाहिँ राजनीतिक नेतृत्वले नै सही निर्णय गर्नुपर्छ र त्यसलाई स्थायी सरकारले उहाँहरूलाई सही निर्णय गराउने वातावरण बनाइदिनुपर्छ।
कतिपय निर्माण आयोजनाहरू यो सम्पन्न हुने समयमा सुरुवात मात्रै भइरहेको सुनिन्छ। त्यो निर्माण आयोजनाले गति लिन सकेन भन्ने जान्दा जान्दै सरकारी निकाय त्यो ठेक्का तोड्न चाहिँ किन चाहँदैन अथवा किन सक्दैन?
अब हेर्नुहोस्, ठेक्का, सबै ठेक्का लगाउनुको फिलोसफी चाहिँ त्यो काम सम्पन्न हुन्छ समयमा भन्ने आधारमा त्यो एउटा प्रेडिक्सन गरेर ठेक्का लगाइन्छ। यो यस्तो चाहिँ नभइदियोस्, बिचैमा तोड्नुपर्ने काम चाहिँ नभइदियोस् भनेर हुन्छ। तर कुनै पनि ठेक्कामा टर्मिनेसन क्लज पनि हुन्छ। त्यहाँ काम हुन नसक्ने अवस्थामा त्यो कन्ट्र्याक्टरले पनि तोड्न सक्छ, कन्ट्र्याक्टरको तर्फबाट पनि तोड्न मिल्छ, इम्प्लोयरको तर्फबाट पनि। त्यसरी त्यहाँ रिस्कहरू पुरै डिफाइन गरिदिया हुन्छ। यो अवस्थामा इम्प्लोयरले तोड्छ, यो अवस्थामा चाहिँ कन्ट्र्याक्टरले तोड्छ। अनि त्यो डिफाइन नभएको केही फोर्स मेजर जस्ता रिस्कहरू हुँदा चाहिँ उनीहरू आपसमा छलफल गर्छन्। त्यसपछि टाइम एक्सटेन्सन दिएर वा इलोङ्गेसन कस्टहरू दिएर पनि राख्छन् भन्ने हुन्छ। अब हुन त प्रदेश सभाका मान्य सदस्यज्यू, पूर्व योजना आयोगका पूर्व उपाध्यक्षज्यूले प्रदेशहरूले पनि सार्वजनिक खरिद नियम ऐन बनाउनु पर्यो भनेर भन्नुभयो। अब यसमा चाहिँ म विनम्रतापूर्वक अलिकति विमति राख्छु। हामी चाहिँ धेरै नियमले किचिएका छौँ कि निर्माण कार्यको कुनै ठेक्काको हकमा कन्ट्र्याक्ट हुने के हो? कन्ट्र्याक्ट आफैमा ल होइन र, त्यो दुईटा सिग्नेटोरीलाई त त्यो कानुन लाग्ने होइन र। मैले अहिले ल्याटेस्ट त मैले चेक गरेको छैन, 2022सम्म मैले यो कन्ट्र्याक्ट म्यानेजमेन्टको एउटा क्लास लिने क्रममा हेर्दा चाहिँ हाम्रो छिमेकी भारतमा सार्वजनिक खरिद ऐन छैन, त्यहाँ करार कानुन छ। त्यसपछि पिडब्लुडीले आफै स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउँछ, मेट्रो दिल्ली मेट्रोले आफै बनाउँछ, प्रोजेक्टहरूले बनाउँछन्, आफ्नो मन्त्रालयहरूले बनाउँछन्, त्यहाँको National Highway Authority of India उसको आफ्नै स्ट्यान्डर्ड। त्यो बिड डकुमेन्टलाई जुन कन्ट्र्याक्ट हुन्छ त्यसपछि कन्ट्र्याक्ट आफैमा ल हो नि। त्यहाँ लेख्ने चिज हामीले के गर्यौँ भने ऐनमा लेख्यौँ कि त्यो त बिड कन्ट्र्याक्ट डकुमेन्टमा तिम्रो ठेक्का तोड्यो भने कतिको दरले त्यो असुल गर्ने, कति कम्पेन्सेसन कसरी लिने भनेर लेख्न पायो भए त त्यही कन्ट्र्याक्ट अनुसार हुन्थ्यो। अर्कोचोटि त्यसमा गल्ती छ भने अर्को बिड डकुमेन्टमा सचिन्थ्यो, एउटा प्रोजेक्ट मात्रै सफर गर्थ्यो। हामीले त्यो ऐनमा लेख्यौँ, ऐनमा लेख्दा त्यो टाइपो इरोर हो वास्तवमा। तर त्यो ऐन संशोधन 73 सालदेखि यो व्यवस्था छ, अहिले हामी 81 सालमा छौँ, अहिलेसम्म हामीले त्यो संशोधन गर्न सकेका छैनौँ, किनभने त्यो पार्लियामेन्टमा जान्छ। भनेपछि हामी कानुन, ऐन, कानुन, कार्यविधि, निर्देशिका यति धेरै बनाउन खोज्छौँ कि एक आपसमा जुत्छ, अनि अन्यत्र जेसुकै लेखिएको भए तापनि यो बमोजिम हुन्छ भनेको छ, अर्कोले त्यही भनेको छ, अनि दुईटाको बिचमा समन्वय हुने। त्यस्तो होइन, क्लियर कट गरिदिने, बिड डकुमेन्टमा राखिदिने, त्यो राखेपछि त्यो कन्ट्र्याक्ट साइन हुँदाखेरिको क्लज चाहिँ अनि त्यसको जिम्मेवार चाहिँ त सबैभन्दा तल जसले इम्प्लिमेन्ट गर्छ, जस्तो म्याथ थप्ने कुरा किन माथि ल्याउनु पर्यो? त्यहाँ पानी पर्यो कि हिउँ पर्यो कि बाटो बिग्रियो कि हडताल भयो कि त्यो कुरो मन्त्रालयको सचिवलाई थाहा हुन्छ, क्याबिनेटलाई थाहा हुन्छ। लोकल समस्या स्पटमा के आयो त योजना प्रमुखलाई थाहा हुन्छ नि। उसलाई तिमीलाई अधिकार स्पष्ट डिफाइन गर, रेकर्ड राख, कन्ट्र्याक्टरको कारणले हो भने तोड, आफ्नो कारणले हो भने उसलाई इलोङ्गेसन कस्ट सहितको म्याथ थप गरिदियो, फोर्स मेजर हो भने नेगोसिएसन गर भनेर लेखिदिएपछि त उसले चलाउँछ नि। हामीले यो संशोधनहरूले झन्झन यसलाई जटिल बनाएका छौँ र अझै अब हामी अब सार्वजनिक खरिद कानुन ऐनले पुगेको थिएन, अब प्रदेशमा बनाउने अनि स्थानीय तहमा पनि बनाउने अर्को अझै, अनि त्यो गरेर हामी ऐनै ऐनले जगडिएर हामी काम यो चाहिँ काम होला जस्तो मलाई यसरी लाग्दैन। स्पष्ट एउटा सानो ऐनहरू धेरै व्याख्या गर्ने होइन, ऐनले चाहिँ एउटा दिशानिर्देश गरिदिने हो, त्यसपछि प्रोसिजरल कुराहरू चाहिँ इन्डिभिजुअल कन्ट्र्याक्ट डकुमेन्टमा राख्ने हो। त्यसरी हामी गयौँ भने रिस्क तल दियौँ भने रिस्क दिएपछि रिस्क त्यसलाई दिइन्छ जो सक्षम हुन्छ, उसलाई प्रोजेक्ट म्यानेजरलाई उसलाई अधिकार पनि दिनुपर्छ। सामान्य भेरिएसन तिमीले नै गर, सानो तिनो चिजले अड्केको दार्चुलाको प्रोजेक्टको डिजीकोमा आउने हो र कति दिन लाग्छ त्यो, कतिवटा लेयर भएर आउँछ, तिमीले गर। सानो तिनो रकमान्तर आफ्नै कार्यालयभित्रको यो पैसा अहिले आइडल भइरहेछ, यो पैसाले मैले यो तिर्छु, तिम्रो कार्यालयभित्रकोले पैसा लाइन आइटममा नपुगेको छ भने तिमी तिरिराख, सालको अन्त्य हुँदासम्म तिमीले एकाउन्ट मिलाऊ भनेर हामीले अधिकार दियौँ भने चाहिँ यो हुने होला। नत्र अझै नियम कानुन थपौँ, अझै लेयरहरू थपौँ भन्यौँ भने यो प्रोसिजियरमै हामी अल्झिन्छौँ र काम हुँदैन। रिजल्टको लागि
उनीहरूको बिचमै समन्वय अभाव रहन्छ।
हामी रिजल्ट ओरिएन्टेड हो कि प्रोसिजियर हामी क्लियर डिफाइन गर्नुपर्छ। हामी सधैँ प्रोसिजियरमै अल्झिराख्यौँ भने जस्तो मन्त्रालयको सचिवलाई सामान्य रकमान्तरको अधिकार दिए भइहाल्यो नि, उसको मन्त्रालयभित्रको यतापट्टि खर्च नहुन लागेको पैसा तिमी यो प्रोजेक्टले चलाइराख, अथवा यो एउटा कुनै आयोजना अन्तर्गत 10वटा पुल छन् भने 4वटा पुलमा अहिले काम भइरहेको छैन, यो पैसाबाट तिम्रै कार्यालय अरूलाई ह्याम्पर हुँदैन, तिमी चलाऊ, यसमा हुँदा यता चल, त्यस्तो अधिकार दिए भइहाल्यो नि। त्यस्तो हामी अलिकति अधिकार केन्द्रीकरण, अलिकति नियम कानुनमुखी हामी भएर पनि एउटा यो मात्रै होइन, त्यो पनि एउटा चाहिँ हो। अर्को कुरा, हाम्रो देशमा 25,000 कन्ट्र्याक्टर, यसो विचार गरौँ न, जुन देशमा टोटल क्यापिटल बजेट 3 खर्ब छ, 25,000 कन्ट्र्याक्टर भएपछि अस्वस्थ प्रतिस्पर्धा हुँदैन। हिजो हामीले देखाएको थियौँ ब्याङ्कहरू इन्डिभिजुअल जाँदाखेरि एकदम ब्याङ्कको सेक्टरको पर्फर्मेन्स साह्रै खत्तम थियो, ब्याङ्कहरू मर्जर भए, अहिले ब्याङ्किङ सेक्टर सेफ छ, कन्ट्र्याक्टरहरू मर्ज हुनु पर्दैन, कन्ट्र्याक्टिङ कम्पनीहरू चाहिँ एउटा कर्पोरेटको रूपमा जानु पर्दैन, खालि त्यो फ्यामिली कम्पनीमा जाने हो र मेरो एउटा कम्पनी, श्रीमतीको एउटा कम्पनी, अर्को, अब त्यसो गरेर 25,000वटा भयो नि। हामीमा त्यो व्यावसायिकता चाहिँ म कन्ट्र्याक्टर साथीहरूलाई पनि भन्छु, सरकारले त्यो खालको कर्पोरेट हुनेलाई बरु यो सुविधा दिने भन्नु पऱ्यो, उहाँहरू कर्पोरेटमा जानु पऱ्यो कि। अब यो इन्डिभिजुअल लिने अनि ठेक्का कम्पनी खोलिहालेँ, एउटा ठेक्का त परौँ, घाटा लाग्यो नि लाग्ला भनेर अनि प्रतिस्पर्धामा गएर पनि अलिकति कामहरू यो अस्वस्थ प्रतिस्पर्धामा गएर पनि कामहरू चाहिँ कम भएको छ।
जस्तो यसलाई व्यवस्थित गर्नलाई विभिन्न ऐनहरू छन्, नियमहरू छन्, ती कति कार्यान्वयन हुन सकेका छन् खासमा चाहिँ?
होइन, सबभन्दा समस्या त्यही छ। जस्तो मैले अहिले सचिवजीले भन्नुभयो कतिपय कुराहरू जस्तो अहिले सार्वजनिक यो सेवा ऐनको कुरा होइन, यति धेरै समस्यामा छ कि जस्तो कतिपय कुरा कन्ट्र्याक्ट लाउँदै गर्दाखेरि पनि त्यसले काम गर्न सक्दैन भन्ने पनि थाहा हुन्छ कति, तर दिन पर्ने बाध्यता छ।
प्रयास त गरे हो नि है सरकारले।
कतिपय जस्तो हामी हाम्रो सेक्टरको कुरा गर्दाखेरि जस्तो हामी ट्रान्समिसन लाइनहरू बनाउँछौँ, हामी बनाइदिन्छौँ नि योभन्दा सस्तोमा, निजी क्षेत्रले कन्ट्र्याक्ट गर्ने र सरकारले गर्ने फरक हुन्छ भन्दाखेरि त्यही ऐनले रोकिएको छ। त्यसले गर्दाखेरि म के भन्छु भने ऐनको विकास गर्ने हो भने कति ठाउँमा मेरो भाषा अलिकति कडा भएको थियो होइन, सेक्टर वाइज सङ्कटकाल घोषणा गर्नुपर्छ भनेर भन्थ्यो। हामी ऊर्जा विकासको लागि सङ्कटकाल घोषणा गर्नुपर्छ भने हामीले देशमा सङ्कटकाल लाऊ भने होइन। यी यति यति धेरै जकडिया छौँ कि हामी एउटाबाट अर्को काम हुनलाई एउटा मन्त्रालयबाट अर्को मन्त्रालय जानु पर्यो, अथवा विभागैमा पनि एउटै मन्त्रालय अन्तर्गत पनि अहिले सरले भन्नुभयो जस्तो दार्चुलाबाट काठमाडौँ आउन फाइल त्यो महिनौ लाग्छ। एउटा वनको फाइल एउटा जिल्लाबाट काठमाडौँ यहाँ सेन्टरमा आएर त्यो स्वीकृत हुन महिनौ लाग्छ। त्यसले गर्दाखेरि त्यो आफ्नो सेक्टरल समस्याहरू छ। त्यसले गर्दा कतिपय अब हामीलाई विकास गर्नु छ, 10 वर्षमा यो देशलाई समृद्ध बनाउनु छ भन्ने खालको हो भने त्यो हिसाबले सोच्नुपर्छ र कतिपय यो काम नलाग्ने कानुनहरूको पछि लागेर बस्नु हुँदैन, यसलाई चाहिँ सहज बनाउनुपर्छ। किनभने हाम्रो प्रायोरिटी भनेको जस्तो कुनै बाटो बनाउँदाखेरि अहिले हामी 5-7वटा बाटो बनाउने भनेर भन्दैछौँ, काठमाडौँबाट रेलका कुरा गर्दैछौँ होइन। त्यो बनाउँदै गर्दा यति ठुलो समस्याहरू पर्छ कि त्यो बनाउँदाखेरि जे जे समस्या पर्छ त्यसलाई त्यो एउटै निर्णयले सक्दिने खालको कानुनका कुराहरू गऱ्यौँ भने हामी त्यो टाइममा पुग्न पनि सक्छौँ र उसले काम पनि गर्न सक्छ, काम पनि लाउन सक्छौँ, मन्त्रालयले पनि जस पाउँछ, सरकारले पनि जस पाउँछ। यो त 5वटा सरकार फेरिसकेका हुन्छ, तर पनि त्यो चाहिँ समय थपिरहेको हुन्छ। त्यसले गर्दाखेरि धेरैवटा कुरामा जस्तो अब अस्ति यही कुराले होला गर्दा 8वटा कानुन ऐन संशोधन गरियो भन्यो, तर कतिपय संशोधन गर्दा पनि त्यो भाषा लेखाइमा फरक पऱ्यो भने पनि त्यसले त्यो धेरै कुरा बुझाइमा फरक पर्दो रहेछ। त्यसैले हामी निजी क्षेत्रले जसरी डिसिजन गरेर अगाडि जान्छौँ त्यसरी नै सरकारले पनि एउटा असल मानसिकता राखेर होइन त्यसलाई चाहिँ काम गरेर अगाडि जानुपर्छ भनेर भन्छौँ हामी। र सरकार पनि हुन त अब सरकारमा बस्ने कतिपय कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू पनि कतिपय पोजिटिभ हुनुहुन्छ, अहिले थुप्रै कुराहरू के गरौँ भन्ने हुन्छ, तर के कस्तो छ भने म काम गर्ने बित्तिकै मलाई थुप्रै निकायहरूले त्यहाँ स्पष्टीकरण दिन जानुपर्छ भन्ने डरको कारणले पनि काम गरे हुँदैन। त्यस कारणले गर्दा ती कुराहरू पनि त्यो धेरैतिरबाट त्यो समस्या दिने काम गर्दै गर्ने मान्छेलाई अथवा कर्मचारीलाई पनि धेरैतिरबाट समस्या दिने खालका कुराहरू भयो भने त्यसले गर्दाखेरि पनि काम भएको छैन। र म कतिपय ठाउँमा जान्छु थुप्रै, म त हात बाँधेर बस्ने हो, किनभने काम गरौँ भन्ने छ, काम गर्ने बित्तिकै स्पष्टीकरण दिन जानुपर्छ भन्ने खालका कुराहरू पनि साथीहरूबाट सुनिन्छ। त्यस कारणले गर्दा यस्ता खालका कुराहरू रोकिनुपर्छ र कानुन सहज खालका बनाउनुपर्छ र काम गर्दैन भन्ने खालका मान्छेहरू अथवा कन्ट्र्याक्टरहरू आयो भने तिनीहरूलाई तुरुन्तै यसबाट काम हुँदैन भन्ने निर्णय निस्क्यो भने त्यसलाई निकाल्न सक्ने खालका क्षमता पनि हुनुपर्छ, त्यही अनुसारको कानुन पनि बन्दै जानुपर्छ र त्यो भयो भने मात्रै यो चाहिँ अगाडि बढ्छ, नत्र भने फेरि हामी जहाँको त्यहीँ हुन्छ।
दिनेश सरलाई व्यवस्थित गर्नका लागि चाहिँ सार्वजनिक खरिद ऐन होस्, निर्माण व्यवसाय ऐन पनि छ क्यार, थुप्रै सरकारी निकायहरू छन्, व्यवसायहरूको आफ्नै महासङ्घ छ, कानुन कार्यान्वयन कति प्रभावकारी हुन सकेको छ?
जस्तो कानुनलाई हामीले प्र्याक्टिसै गर्न सकेका छैनौँ कि निर्णय गर्ने कुरोमा हामी अहिले धेरै पटक हामी छलफल गर्यौँ।
त्यो भने सरकारी निकायले कार्यान्वयन गर्न नसकेको अथवा व्यवसायहरूले गर्न नदिएको?
यस्तो छ दुईवटा कुरा, व्यवसायहरूले गर्न दिए कि नदिए भने उहाँहरू त सर्भिस प्रोभाइड गर्न, हामीले सर्भिस बाई गरेका छौँ उहाँहरूसँग, हामीले सर्भिस किनेको हो नि, कन्ट्र्याक्चुअल एग्रिमेन्ट हो नि। त्यसमा के देखिन्छ भने हाम्रो रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम हुन्छ नि, त्यसलाई स्ट्रङली हामीले इस्टाब्लिसै गर्न सकेनौँ कि निर्णय गर्ने क्षमता नै हामीसँग ह्रास भइरहेछ। खालि हामीले चाहिँ के गर्यौँ भने काम चलाउ हिसाबले हामी आइरहेछौँ र दसौँ वर्षदेखि यो प्रोग्राम चाहिँ बुझुल्टिएर आइरहेछ भन्ने कुरो बुझौँ। पहिलो रिवार्ड र पनिसमेन्टको कुरो चाहिँ अलिकति हामीले राइट टाइममा राइट निर्णय हामीले गर्न सकिरहेको छैनौँ भन्ने मलाई लाग्छ, पहिलो कुरो हो। दोस्रो कुरो चाहिँ तपाईँले भन्नुभएको कुरामा चाहिँ के लाग्छ भने केशवजीले भन्नुभयो जस्तै मलाई के लाग्छ भने मैले भन्न खोजेको कुरो के होइन भने सार्वजनिक खरिद ऐन सङ्घीय सरकारको एउटा फ्रेमवर्कमा रहेर प्रदेश सरकारहरूलाई पनि त्यो करार कानुनहरू अथवा चाहिँ उनीहरूले चाहिँ जस्तो रेलको कुरा, कर्णालीको कुरा, मधेसका कुराहरूका जुन डिफ्रेन्ट क्यारेक्टर छ त्यहाँभित्र चाहिँ फ्रिडम दिइएन भने, किन संविधानले दिएको फ्रिडम छ त्यहाँ, त्यसले गर्दाखेरि त्यो फ्रिडमलाई युज गर्ने गरी उहाँहरूलाई प्र्याक्टिस गर्दै लैजाने र स्थानीय तहको सरकारहरूलाई पनि त्यो कुरोमा चाहिँ गाइड गर्दै प्रदेश सरकारले गयो भने ठुला र मेगा प्रोजेक्टमा चाहिँ ठुला ठेकदारहरू भनौँ अब अहिले क्याटेगोरी के छ र चाहिँ सङ्घीय सरकारले गर्ने र प्रदेश स्तरीय दुई चारवटा जिल्लालाई चाहिँ जोड्ने खालका प्रोजेक्टहरू चाहिँ जिल्ला र प्रदेशले गर्ने गरी अलिकति कामको बाँडफाँडको पनि हामीले त्यहाँ चाहिँ इन्क्लुजन गरेर जान सकिन्छ होला भन्ने मलाई लाग्छ। तर यसको मतलब यो होइन कि ऐनमाथि ऐन थपौँ भन्ने मेरो चाहिँ त्यो धारणा पनि छैन। तर यथार्थ कुरो के हो भने काम गर्न नसकेका फङ्सनल ऐनहरू, हामी 2055को ऐनले चलिरहेछौँ, 72 सालमा हामीले संविधान लिएर आयौँ। हामी केन्द्रीकृत सोचको चाहिँ 2055का ऐनहरू छन्, जस्तो आर्बिट्रेसन ऐन छ नि, त्यो चाहिँ 2055को छ, तर अहिले चाहिँ के भने 81 पुगिसकियो भने चाहिँ हामीले ऐन संशोधन गरेर जानुपर्ने कुराहरूलाई पनि समय सापेक्ष गर्न सकिरहेको छैनौँ। र अर्को तपाईँले चाहिँ एउटा कुरो चाहिँ के हो भने आयोजना प्रमुख सम्बन्धित मन्त्रालय, सम्बन्धित सचिवहरूलाई नै जिम्मेवार बनाउने गरी अधिकार प्रत्यायोजन गर्ने जुन एउटा कल्चर हुन्छ नि हामीसँग, त्यो पनि के हो भने सेन्ट्रलाइज भयो। जस्तो कैयौँ चिजहरू अहिले सायद हाम्रो निर्माण व्यवसाय अध्यक्षले भन्नुभयो, अब हामीमा यो चाहिँ सुधारिएर जानुपर्ने, हामी चाहिँ अलिकति सबैले लर्न गर्नुपर्ने कि एउटा चाहिँ के हुन्छ भने थ्योरी अफ चेन्ज भन्छ कि परिवर्तनको सिद्धान्त। संविधान नयाँ ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्यो, स्थानीय तहको सरकारसँग कैयौँ अधिकारहरू छन्, 22वटा एकल अधिकार लिएर बसेको त्यहाँ मेयर साहब छ, उसलाई हामीले दिनुपर्ने अधिकारहरू पनि कैयौँ कुरो केन्द्रमा राख्ने कुरामा पनि हामी उत्साही छौँ। अहिले प्रदेश सरकारसँग चाहिँ एउटा चाहिँ संविधानले दिएको अधिकारलाई उसलाई क्यापासिटी इन्हान्स गरेर त्यहीँबाट गर्न सक्ने कुराहरूमा पनि हामी कता कता सङ्कुचनको सोच पनि छ, त्योबाट पनि हामी परिवर्तन हुन जरुरी छ। र सङ्घीय सरकारसँग मैले चाहिँ अपेक्षा गरेको के छ भने संविधान नयाँ आइसकेपछि नयाँ परिस्थितिमा ग्लोबल ट्रेन्डलाई बुझेर नि अहिले विश्व जगतबाट आउने इन्टरनेसनल ठेकेदारलाई पनि हामीले एट्र्याक्सन गर्नु पऱ्यो नि, हामीले सिङ्गापुरको कन्ट्र्याक्ट ल के हो भनेर हेर्न पऱ्यो नि। यो किसिमले चाहिँ उसलाई पनि एट्र्याक्सन गर्न सक्ने र हामीले यहीँको नेपाली, अझ त्यसमा पनि मैले के जोड्छु भने स्वाभिमानी अर्थतन्त्र निर्माण गर्न त, नेपाली अर्थतन्त्र निर्माण गर्न, राष्ट्रिय पुँजी निर्माण गर्न त यहीँको राष्ट्रिय ठेकेदारहरूसँग त हामीले काम गर्ने वातावरण बनाउनु पऱ्यो नि। यो कुरो गर्नको लागि चाहिँ सायद मलाई लाग्छ अहिलेको हिसाबले चाहिँ तपाईँले अहिले भन्नुभएको जस्तै ऐन कानुन नियम समय सापेक्ष हुनैपर्छ र ऐन कानुन नियमको आधारमा हामी रिवार्ड र पनिसमेन्टको सिस्टम डेभलप गर्नै पर्छ र आयोजना प्रमुखहरूलाई हामीले चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ र उसको दायित्व चाहिँ अहिले हाम्रो केशव सरले भन्नुभयो जस्तै यो त जोइन्ट टिमवर्क हो। ठेकदारभित्र छिरिसकेपछि उसले कन्ट्र्याक्टबाट गरेर आइसकेपछि त्यो प्रोजेक्टको चाहिँ जोइन्ट रेस्पोन्सिबिलिटीको सोच चाहिँ हामीमा अलि विकास छैन भन्ने लाग्छ, त्यो विकास गर्न जरुरी छ।
नियम कार्यान्वयन, ऐन कार्यान्वयनका सन्दर्भमा जस्तो यो कारबाही र पुरस्कारको व्यवस्था बनिरहँदा नि यसलाई कार्यान्वयन गर्न नदिने सन्दर्भमा व्यवसायहरूको भूमिका चाहिँ कतिको हुन्छ?
नियम कानुन ऐन चाहिँ रिवार्ड गर्ने पनि छ, बोनसको व्यवस्था पनि छ, एलडीको व्यवस्था पनि छ। तर अब ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य नै छैन। त्यही भएर कार्यान्वयन त्यो ऐन कानुन नियमहरूलाई कार्यान्वयन गर्नुपर्ने, कन्ट्र्याक्टरको पालना गर्नुपर्ने काममा पनि
कतिपय बेलामा तपाईँहरूलाई कार्यान्वयन गर्न दिनु भएन भन्ने आरोप पनि लाग्छ बेला बेलामा।
गराउने निकायको पनि चुक भएको हो। अब एउटा ठेक्का निक्लिएपछि सार्वजनिक खरिद नियमावलीमा व्यवस्था भएको नियम 6 अनुसार चाहिँ सम्पूर्ण योजनाहरूको तर्जुमा भएर बजेटको व्यवस्थापन भएर मात्रै ठेक्का निकाल्नुपर्ने भन्ने व्यवस्था त छ नि, तर त्यो नभइकन ठेक्काहरू निक्लेको छ। सरकार आफै स्वयंले स्वीकारिराखेको छ है।
त्यसै भएर तपाईँहरूले भुक्तानी पाउनु बाँकी हुनुभयो चाहिँ
भन्दाखेरि त्यो पार्ट चाहिँ अब कार्यान्वयन योग्य नभएर हो, त्यसलाई त परिमार्जन गरेर कुन तहसम्म चाहिँ कार्यान्वयन योग्य छ। अहिले कुनै पनि ठेक्का निकाल्नुभन्दा अगाडि त्यो डिटेल वर्किङ ड्रइङ नभएसम्म चाहिँ ठेक्का ननिकाल्ने भन्ने व्यवस्था भएको भए अहिले यो जति भेरिएसनको कुराहरू आउँथ्यो, जति यो काम गर्दाखेरि आउने समस्याहरूको कुरा आउँथ्यो, धेरै कुरा समाधान हुन्थ्यो। खल्तीबाट योजनाहरू जान्छ, आफ्नो मन्त्रालयलाई थाहा छैन आफू कहाँ आएको योजना किन आयो भन्ने कुरा, यस्तो किसिमको अवस्था छ। अब 80वटा 240वटामा 80वटा आफ्नो योजना पर्छ, आफूले 200वटा 240वटा प्रस्ताव गरेको 320वटा योजना चाहिँ यो के भन्छ बजेटमा सम्बोधन भएर आउँछ भन्दा 240वटा योजना चाहिँ आफूले चिन्दै नचिनेको योजनाहरू चाहिँ अगाडि बढाउनु पर्ने जिम्मेवारी भएपछि त्यो कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा हो। सबै कुरा चाहिँ ऐन कानुन नियम भन्दा पनि कमिटमेन्टको पनि कुराहरू हो। हामीले 73 सालमा चाहिँ मुलुक सङ्घीयतामा गएपछि सङ्घीय ढाँचामा आउनको लागि चाहिँ सार्वजनिक खरिद ऐनको परिमार्जन भयो। त्यो सँगसँगै निर्माण उद्योग चाहिँ एकदमै छाडा भयो, यहाँ चाहिँ विकृति भयो।
यसलाई कडा गर्नुपर्छ। कन्ट्र्याक्टरले काम गरेन, इन्जिनियर चाहिँ भ्रष्टाचारी भयो, अरू निकाय भ्रष्टाचारी भयो भन्ने एङ्गलले मात्र ऐन बनाएर त कार्यान्वयन हुँदैन नि। कसरी यो विकास निर्माणको कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ, स्थानीय तहको जिम्मेवारी के, प्रदेशको जिम्मेवारी के, जनताको जिम्मेवारी के, वन मन्त्रालयको जिम्मेवारी के, वातावरण मन्त्रालयको जिम्मेवारी के, अर्थ मन्त्रालयको जिम्मेवारी के, काम लगाउने विकास मन्त्रालयको जिम्मेवारी के भन्ने कुरा चाहिँ वास्तविक रूपमा कार्यान्वयन गर्न सक्नु। अर्थ मन्त्रालयले सबै फाइलको भुक्तानी चाहिँ म गर्छु, अहिले के भनिरहेछ, तपाईँ मेच्योर भएको बिल लिएर आउनुहोस्, हामी भुक्तानी गर्छौँ। मेच्योर भएको बिल लिएर विकास मन्त्रालयको सचिवज्यू चाहिँ उहाँ पठाएर अनि त्यसपछि कार्यान्वयन भएर आउने कामले चाहिँ कति प्रगति हासिल गर्छ, कति प्रगति हासिल गर्छ।
त्यही त तपाईँहरूको बिचमा यो भुक्तानी पाएन भनेर
अब एउटा मन्त्रालयले जिम्मेवारी पाएको बजेटको व्यवस्थापन आफैले गर्न पायो भने त आफूले गर्ने काममा चाहिँ त्यो मन्त्रालयलाई थाहा हुन्छ नि कुन योजना चाहिँ तदारुकता साथ अगाडि बढाउन सकिन्छ, कुन योजनालाई कति पैसा आवश्यक पर्छ, अथवा त्योभन्दा तल गयो भने सम्बन्धित आयोजना थाहा हुन्छ, त्योभन्दा पनि अझ तल गयो भने सम्बन्धित डिभिजनलाई थाहा हुन्छ, आफ्नो डिभिजनमा कति कामहरू हुन्छ भनेर प्रोजेक्ट म्यानेजरलाई थाहा हुन्छ। भन्दाखेरि आफूले कुन कुन कुरालाई चाहिँ प्राथमिकता राख्ने, कुन कुन कुरालाई तदारुकता जाने, कुन कुन कुरा अब फलोइङ इयरमा जाने भन्ने कुरा चाहिँ त्यहाँ डिफाइन हुन्छ। तर यहाँ हरेक कुरा चाहिँ अझ एलएमबिएस यसपालि त अझ सहज भएको, त्यो सहज भएर कति राम्रो भयो कति नराम्रो भयो चाहिँ म भन्न चाहन्न। गत वर्ष अहिलेसम्म हाम्रो चाहिँ प्र्याक्टिस के थियो भन्दाखेरि हामीले जतिसुकै काम गरे पनि, हामी जतिसुकै बदनाम भए पनि विकास मन्त्रालय र कन्ट्र्याक्टरहरूको चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ के थियो भने त्यो कामको भुक्तानी असार मसान्तमा चाहिँ हुन्छ है भन्ने थियो कि जतिसुकै काम ढिलो भए पनि असार मसान्तमा भुक्तानी हुन्छ। तथापि पत्रकारदेखि लिएर सबैले चाहिँ विकास मन्त्रालयहरूको मनपरी भयो, असारे विकासमा पैसा रकम खर्च भयो, त्यो वास्तविक रूपमा असारे विकास चाहिँ होइन, भुक्तानी चाहिँ नभएको कारणले विभिन्न निकायबाट विभिन्न स्रोतबाट चाहिँ समायोजन गरेर हामीलाई भुक्तानी गरेको असारे भुक्तानी चाहिँ हो।
असारे भुक्तानी।
तर के भन्दाखेरि यो कुरामा चाहिँ विकास मन्त्रालयहरूले चाहिँ आफू खुसी गर्यो भनेर लगाम लागेको कारणले गर्दा, अर्थ मन्त्रालयले लगाम लागेको कारणले गर्दा एलएमबिएस भनेर चाहिँ एउटा अर्को मन्त्रालयमा 37 ठाउँसम्म टेबलमा गएर चाहिँ भुक्तानी लिनुपर्ने व्यवस्थाले अनि हामीले विकास निर्माण काम चाहिँ समयमा सम्पन्न गर्न सक्छौँ र त्यो सक्दैनौँ नि, त्यो एउटा प्रमुख कारण हो।
त्यही त त्यो कति कति बाँकी छ तपाईँहरूले भुक्तानी पाउन अहिले भनेर जान्नुहुन्छ?
अब यो कुराको छलफल गऱ्यो भने यहाँ फेरि अहिले फेरि हाम्रो सचिवज्यू र मेरो बिचमा चाहिँ तपाईँले भनेको कुरा म मान्दिनँ भन्नुहुन्छ। म के भन्छु भन्दाखेरि उहाँहरूले काम गरेको रकम चाहिँ तुरुन्त उहाँहरूलाई चाहनुहुन्छ, उहाँहरू तदारुकता साथ लाग्नुहुन्छ, तर त्यसले पनि यति धेरै समय लिन्छ कि हामीले त्यसलाई त्यो हिसाबले गोल एचिभ गर्न सक्दैनौँ। के गर्नुपर्छ भन्दाखेरि अहिले जुन यो मोबिलाइजेसन पेस्कीको दुरुपयोग भयो, रकम बिना चाहिँ काम हुँदैन कि। गत वर्षको काम गरेको भुक्तानी यो वर्षको विनियोजित बजेटबाट सबै विकास मन्त्रालयले गर्नुभएको छ। अब यो वर्ष चाहिँ काम नगर्ने हो त, अर्थ मन्त्रालय अहिलेसम्म सुतेर बस्ने हो त? गत वर्षको विनियोजित बजेटलाई चाहिँ व्यवस्थापन गर्न थप बजेट, तपाईँले त यसपालिको कुरा गर्नु, गत वर्ष भुक्तानी भएको बजेटको पनि सब्सटिट्युटको रकम अहिले आजसम्म विकास मन्त्रालयले प्राप्त गर्नु भएको छैन। भनेपछि यो वर्ष कसरी विकास निर्माण काम गर्ने भन्ने कुरामा चाहिँ हामी संशयमा छौँ।
मैले यसपटकको त डिजास्टरको कुरो गरेको मैले त पहिला सरको
डिजास्टरको कुरा गर्नुभयो, त्यो चाहिँ अतिरिक्त रकम भयो, यो त जानेकै कुरा हो नि। गत वर्षको रकम चाहिँ यो वर्षको विनियोजित बजेटबाट भुक्तानी गरेपछि यो वर्षको काममा चाहिँ इम्प्याक्ट पर्छ भन्ने जान्नु पर्यो। र अहिले काम गराउने हो भने सरकारले यो मोबिलाइजेसन पेस्की पनि दिनुपर्छ, विकास मन्त्रालयलाई स्वयं गरेको कामलाई चाहिँ तुरुन्त भुक्तानी हुने पनि वातावरण बनाउनुपर्छ। अनि हामी काम अगाडि बढ्न सक्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ, विकास निर्माणको कामले पनि लक्ष्यको नजिक पुग्न सक्छ अथवा गत वर्षको लक्ष्यमा पुग्न सक्छ, नत्र गत वर्षको लक्ष्यमा पनि हामी पुग्दैनौँ। गत वर्ष गरेको खर्च पनि हामी त्यहाँ चाहिँ पुग्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन। ऐन कानुन नियम चाहिँ कार्यान्वयन योग्य छैनन् भन्छु म, हुन्छ हुँदैन भन्दैन, कार्यान्वयन योग्य छैन।
के सर, यो निर्माण व्यवसायहरूले काम गरिसक्यो भने भुक्तानी पाउन के कारणले अलिक बढी समस्या हो?
यो कस्तो भयो भने हामीले केही समयदेखि बहुवर्षीय ठेक्काको एउटा प्र्याक्टिस गऱ्यौँ। त्यो चाहिँ एकदम राम्रो प्र्याक्टिस गर्न खोज्या हो। त्यो कस्तो भने कुनै स्थायी प्रकृतिको योजना छ भने त्यो एक वर्ष पर्ने एक वर्ष नपर्नेमा त्यो गर्ने हुँदैन। स्थायी जस्तो डिफाइन्ड यो मन्त्रालयको स्थायी प्रकृतिको काम हो भन्ने प्रोजेक्टहरू, उदाहरणको लागि हामी मध्य पहाडी राजमार्ग भनौँ या हुलाकी राजमार्ग भनौँ या मदन भण्डारी राजमार्ग, उत्तर दक्षिणका कोरिडोर सडकहरू त ती हाम्रो राष्ट्रिय राजमार्गमा पनि छन्, त्यो पर्मानेन्टली विनियोजन हुने शीर्षकमा चाहिँ एक वर्ष विनियोजन भएको बजेटलाई त्यसको 3टा वर्षसम्मको प्रक्षेपण भनौँ न, अब कहीँ 1 अरब पैसा छ भने त्यसलाई चाहिँ 4 अर्बसम्मको गरौँ, ताकि हरेक वर्ष ठेक्का गर्दै त्यो 4, 5, 8, 9 महिनासम्म ठेक्का गर्यो, काम कम समय हुने भयो भनेर त्यो प्र्याक्टिस सुरु गरेको थियो। एकदम राम्रो प्र्याक्टिस हो। तर त्यो कालान्तरमा के हुन थाल्यो भने यसपल्ट 2 अर्ब विनियोजन भयो, 2 चौको 8 चाहिँ अर्ब गर्यो, अनि 2 अर्ब त तिर्यो, 6 अर्ब त पोहोरको दायित्व बाँकी छ, अनि अर्को वर्ष 3 अर्ब विनियोजन भयो त्यसको लागि, अनि त्यो 3 अर्बको फेरि बहुवर्षीय ठेक्का त्यो प्र्याक्टिसतिर गयो कि। त्यसले गर्दाखेरि दायित्व चाहिँ अलरेडी टेन्डर गरेर कन्ट्र्याक्ट गरेर सिर्जना भएको दायित्व चाहिँ यथावत हुने, अनि फेरि अरू थप कामको लागि फेरि दायित्व क्रिएट गर्ने कामले गर्दा बजेट निर्माणको अनुशासन चाहिँ अलिकति पालन हुन सकेन। अर्को कुरा पुँजीगत हाम्रो बजेटको साइज चाहिँ बढ्दै जाने, तर पुँजीगत क्यापिटल बजेटको अंश चाहिँ घट्दै जाने हुँदा हुँदा अब 20-21% मात्रै सीमित हुने। हेर्नुहोस् न, केही समय अगाडिसम्म यो 50% भन्दा बढी
त्यो भने चाहिँ आन्तरिक स्रोतबाट प्राप्त आम्दानी चालु खर्चमा सकिने।
40%बाट
अझ नपुग्ने। अनि त्यसपछि हामीले पहिला लिइसकेको ऋणको ब्याजमा अब जस्तो अघि एउटा एक्जाम्पल 18 खर्बको बजेट बन्दाखेरि 12 खर्ब जति चाहिँ
4 खरब राजस्व
त्यो हाम्रो रुटिन रेगुलर एक्सपेन्डिचर, त्यसपछि 3 खर्ब जति चाहिँ रिपेमेन्ट, अनि 3 खर्ब जतिको बजेट गर्दा त 25 भन्दा कम प्रतिशतको मात्रै हुने, यतातिर दायित्व चाहिँ पहिल्यै सिर्जना भइसक्यो।
रिपेमेन्ट।
अनि हरेक सरकारले नयाँ आर्थिक वर्षमा नयाँ केही काम चाहिँ गरेर देखाउनु पर्ने, त्यो चाहिँ किनभने हाम्रो भूमिका भनेको चाहिँ सांसद भनेको विकास पनि दिने हो उसैले भन्ने खालको जनताको सोचाइ अथवा त्यो खालको प्रक्रियाले गर्दा त्यसको दबाब चाहिँ सेन्ट्रल ट्रेजरीहरूमा पर्न थाल्यो। त्यो हामी बुझ्छौँ पनि, त्यसमा कुनै पनि मन्त्रालयलाई मात्रै दोष दिनु हुँदैन, हामी समग्रमै त्यो दोष लिनुपर्छ। त्यसो भएर भुक्तानीको समस्या भयो। अनि केही वर्ष अगाडिसम्म पनि यो म्यानेज भइरहेको थियो, दुईटा आर्थिक वर्षमा चाहिँ यो म्यानेज हुन सकेन। त्यसले के हुनुपर्थ्यो भने हामीले साउनमा नै स्पिल भएर आएको गत वर्षको दायित्व चाहिँ भुक्तानी गर्नको लागि स्पेसल व्यवस्था हुनुपर्थ्यो। त्यो चाहिँ तत्कालै ल असारमा हाम्रो बजेट क्लोजिङ गर्ने कारणले भएन भने पनि मिड साउन या साउन महिनाभरिमा गत आर्थिक वर्षको दायित्व चाहिँ तिरेर यो वर्षको बजेट चाहिँ त यो वर्षको कार्यक्रमको लागि हो नि, यसैबाट तानेर अहिले पैसा तिर्दाखेरि अब यो वर्षको काम गर्ने कि नगर्ने, गर्दाखेरि कन्ट्र्याक्टर त एस्योर भएन, अब मेरो पैसा त पोहोरकैमा गयो अथवा कतै त अर्काको झिकेर पनि त्यहाँ दिनु पर्यो भनेपछि अब मैले पेमेन्ट पाउँछु कि अलमल जस्तो त्यो एउटा जुन डेभलपमेन्टले लिने पेसमा चाहिँ यसले असर गरेको छ। अब यो जति पनि तर्कहरू गर्न सकिएला होइन, अब यो विषयमा जति लामो पनि छलफल गर्न सकिएला, तर पनि अब छलफल एक ठाउँमा गएर त कन्क्लुड हुनुपर्छ होला। त्यसैले मलाई के लाग्छ भने हामी यो जेनरल एडमिनिस्ट्रेसन र डेभलपमेन्ट एडमिनिस्ट्रेसनलाई फरक आँखाले हेर्नुपर्छ। त्यसैले डेभलपमेन्ट एडमिनिस्ट्रेसनलाई चाहिँ हामीले रिजल्ट ओरिएन्टेड बनाउनुपर्छ कि हाम्रो होला गृह मन्त्रालयले शान्ति सुरक्षा कायम गर्दा कुनै प्रोसेस स्टेप नपुर्याइकन गर्न नहुने होला, तर विकासको लागि चाहिँ हामीले स्टेपमा अल्झियौँ कुनै प्रोसिड्योरमा भने एउटा पुल बनेन दुईटा जिल्लाको बिचको भने त्यसले इकोनोमी एक्टिभिटीमा समग्र अर्थतन्त्रमा त्यसको लिङ्केजहरूमा पर्ने असर त त्यो एकदम हामीले सोचेभन्दा धेरै घाटा हामीले बेहोरिरहेको हुन्छौँ। त जबकि त्यहाँ चाहिँ हामी यो 50 लाख किन यहाँ बढी खर्च भयो भनेर हामीले हेऱ्यौँ भनेदेखि त्यो हुँदैन। त्यसैले यो ऐनमाथि ऐनभन्दा मलाई त के लाग्छ भने अहिले भइरहेका सबै ऐनलाई सुपरसेट गर्ने गरी एउटा राष्ट्रिय विकास निर्माण ऐन ल्याउनुपर्छ, अनि त्यसले बोटलनेक चाहिँ त्यही ऐनले खोलिदिन सक्ने। कति हामीलाई त्यो एलाइनमेन्टमा पर्ने रुखहरू काट्नलाई इआइए गरेर त्यसको सट्टामा प्लान्टेसन गर्ने हो, कति हो व्यवहारिक प्लान्टेसन। फेरि एउटा रुख काटेपछि 25वटा रुख भन्ने थियो, अहिले 10वटा भएको छ। त्यो 10वटा रुख रोप्ने ठाउँ छैन कि फेरि कहाँ रोप्ने हो त्यो 1 को 10 भनेपछि तिनीहरूलाई मिलाएर अनि कहीँबाट मेटेरियल एक्सट्र्याक्सन गरेपछि त्यसलाई परिपूर्ति गरिदिने, त्यो खाल्टोहरू पुर्ने, पहिरो फर्दर नजाने बनाउने के गर्नुपर्ने हो, त्यो खालको एउटा सुपर ऐन एउटा चाहिएको छ कि सनसेटकै रूपमा भए पनि बरु केही समयलाई त्यसले सबै ऐनहरूको लाई सुपरसेट गरेर अनि डेभलपमेन्ट त्यसलाई चाहिँ अगाडि लाने गरी एउटा ऐन चाहिँ चाहिएको छ, छाता ऐन, र जिम्मेवारी चाहिँ एकदम रियल एक्जिक्युटरलाई धेरै जिम्मेवारी दिने, त्यो जिम्मेवारी पुरा गर्नको लागि उसलाई अधिकार दिने, अनि माथिल्लो निकायहरूले त्यो अधिकार उचित तवरले प्रयोग भएको छ कि छैन, जिम्मेवारी चाहिँ उसले निर्वाह गरेको छैन भनेर मोनिटरिङ गर्ने, त्यो खालको रोलमा चाहिँ राख्नुपर्छ। र क्रमशः हामीले चाहिँ जिम्मेवार बनाउँदै डिसिजनमा स्वायत्ततालाई चाहिँ हामीले विकेन्द्रित गर्नुपर्छ, अथवा विभिन्न भनौँ न ल्याटरल्ली ह्यान्डओभर गर्न सक्नेलाई ल्याटरल्ली गर्ने, भर्टिकल्ली तल डिभोल्युट गर्न सक्नेलाई त्यसरी गयो भने चाहिँ यसले अलिकति गति चाहिँ राम्रो लिन्छ जस्तो लाग्छ। र विकास खर्च चाहिँ जसरी पनि बढाउनु पर्ने आवश्यक, किन हामी लक्ष्यहरू चाहिँ जे पनि लक्ष्य ल्याएका छौँ, तर त्यसलाई पुरा गर्ने गरी हामीसँग इन्भेस्टमेन्टको ठुलो ग्याप भइसक्यो कि अब इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टको लागि हामीले कि त अब सबै हामी मान्दैनौँ भन्नु पऱ्यो, ग्रेजुएसन पनि हुनु भन्नु पऱ्यो, एसडिजी पनि हामीले सकेनौँ भन्नु पऱ्यो। त्यो हो भने इन्भेस्टमेन्टको व्यवस्था चाहिँ अब हामीले कसरी हुन्छ गर्नुपर्ने, क्यापिटल बजेटको साइजलाई चाहिँ त्यसको रेसियोलाई चाहिँ बढाउनु पर्ने देख्छु। धन्यवाद।
गर्नु सर, यो समस्याहरू छन्, समस्या मात्रै भनिकन पनि हुँदैन होला, व्यवस्थित गर्नुपर्छ होला। व्यवस्थित गर्ने निकायहरू पनि छन्, सरकारी निकाय, व्यवसायहरू, निजी क्षेत्र, थुप्रै सरोकारवालाहरू, कसले चाहिँ के गर्नुपर्छ?
यो सबभन्दा मैले देखेको जस्तो अहिले थुप्रै समस्या देखेँ, पेमेन्टको समस्या देख्यो, अरू समस्या देखेँ। अब धेरै जति हामीसँग बजेट छ त्यसको धेरै मात्रामा अन्त खर्च हुन्छ, किनभने हामी सक्षम छैनौँ कि सबभन्दा पहिलो कुरा। जहिलेसम्म हामी सक्षम हुँदैनौँ नि, देश सक्षम हुँदैन, यस्ता खालका समस्याहरू आइरहेको छ। जस्तो हामीले काठमाडौँमा यति ठुलो बाढी आउँछ भनेर कहिले सोचेका थिएनौँ नि, होइन? अब त्यो आइदियो। त्यस कारणले गर्दा यस्ता खालका समस्याहरू आइरहेको छ, भोलि खर्च गर्नुपर्ने क्षेत्रहरू बढ्दै जान्छ। त्यसले गर्दाखेरि हाम्रो देशलाई समृद्ध बनाउने के हो भन्नेतिर लाग्नुपर्छ। हामीलाई भन्दाखेरि अब ऊर्जा नै हो कि, ऊर्जा मार्फत यो देशलाई समृद्ध बनाउनु पहिलो कुरा। त्यस कारणले गर्दा त्यो सँगसँगै थुप्रै खालका विकासका तपाईँ भन्नुभयो जस्तो सचिवज्यूले भने जस्तो विकासमा पूर्वाधारमा खर्च बढाउनुपर्छ, तर बढाउनलाई पनि त हामीसँग सोर्स छैन नि, हामीले लोन लिएरै ल्याउने हो, कति ऋण लिने भन्ने खालको कुरा पनि आउँछ। त्यसले गर्दाखेरि पहिलो कुरा त कसरी हुन्छ यो देशलाई समृद्ध बनाउने हो। अहिले अब तपाईँहरूको मार्फतै भनौँ, यो के अरे भर्खरै अब नेपाल सरकारले जस्तै एउटा कुरा 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर भनेको छ। अर्को कुरा भर्खरै अब क्याबिनेटमा पुगेको छ 28,500 मेगावाट चाहिँ उत्पादन गर्ने भनेर एउटा लक्ष्य ल्याएको छ। त्यसको लागि अहिले $50 बिलियन 10 वर्षमा खर्च गर्ने भनेर एउटा लक्ष्य लिएर आएको छ। साँच्चै नै त्यो पैसा यो देशमा खर्च भइदियो 10 वर्षमा, साँच्चै यो 50 बिलियन भनेको 67-68 खरब होला, त्यति खर्च भइदियो भने त्यसले पनि एउटा फरक खालको अर्थतन्त्र चाहिँ हुन्छ। त्यसले यो देश जसरी अहिले छ र त्यसबाट उत्पादन भएका बिजुली साँच्चै नै यो देशभित्र खपत भइदियो भने अहिले इन्डस्ट्रीकै कुरा गर्दाखेरि पनि तपाईँ चलाउनै सकेन भने चाहिँ पैसा बढाएको बढाइ गर्छन् होइन। अब त्यो पैसा लिएर हामी काम गर्नै सक्दैन कतिपय, अब उहाँहरूलाई त झन् कति समस्या होला र अल्टिमेटली हामीलाई समस्या आइपुग्छ। हामी त प्रोजेक्ट बनाउँदैछ, हामी एउटा उसमा गर्छौँ, वर्षै पछि सिमेन्टको भाउ बढ्यो भन्दै पैसा ल्याउँदै बढाउँदै ल्याउँछ, त्यसपछि डन्डीको भाउ बढाउँदै ल्याउँछ। त्यसले गर्दाखेरि पहिलो कुरा राज्यलाई हामी सबै मिलेर समृद्ध बनाउनु पर्यो। र अहिले मैले देखेको पहिलो कुरा त यो ऊर्जा नै हो। त्यो सँगसँगै अरू पर्यटन होला, त्यसपछि कृषिमा कृषिकै कुराहरू होला होइन। अब कृषिकै कुरा गर्दाखेरि पनि अहिले थुप्रै हेर्नुहोस् सबै खेत बाँझो छ, हामी इन्डियाबाट इम्पोर्ट गरेर ल्याइराखेका छौँ। त्यसले गर्दाखेरि हामीले यहाँ जतिसुकै कुरा गरे पनि, जस्तो अहिले बजेटका कुरा गर्दै गर्दा पनि थुप्रै कुरा हामी पनि हाम्रो क्षेत्रमा नयाँ नयाँ परियोजना आओस् भनेर हामी पनि मन्त्रीज्यूकोमा धाउँछौँ, तर त्यो पैसा बनाउन सक्ने खालको पैसा त हामीसँग छैन नि। त्यसले गर्दाखेरि त हामी जनताले पनि अब बुझिदिनु पर्ने भएको छ। र सधैँ त्यस्तो ब्यालेन्स सिटमा हामी देखाउँछौँ नि, यो पेएबल यति थियो र यसपालिको यति हो भनेरै अब ब्यालेन्स सिट बनाउनु पर्ने भइसक्यो सरकारले पनि। अब आउने बजेट आउँदाखेरि पुरानो पैसा यति तिर्न छ र नयाँमा पुग्ने मात्रै बजेट पुग्ने पनि भइपरि आउने कुरामा खर्च त आइरहँदो रहेछ, त्यसलाई पनि छुट्याएर बरु थोरै काम गर्ने हो कि भन्ने खालको पनि कुराहरू देख्दैछ। यसले गर्दाखेरि के भने अल्टिमेटली कन्ट्र्याक्टरहरू डुब्ने भनेको पनि जनतै डुब्ने हो कि, काहीँ न काहीँ त्यसको अहिले थुप्रै ब्याङ्कहरूमा हेर्नुहोस्, धेरै जसो कन्ट्र्याक्टरहरू डिफल्टर भएको छन्, पैसा तिर्नै सकेका छैनन् होइन, घर खेत निलाम। ब्याङ्क आज मात्रै पनि ब्याङ्कमा कुरा भएको थियो, अब केही वर्षमा ब्याङ्कमा पैसा होइन घर जग्गा मात्रै हुन्छ, नेपालभरिका जग्गाहरू उसँग हुन्छ। र सर अनि अर्को कुरा, हामी जहिले पनि राज्यलाई के भन्दैछौँ भने कानुन बनाउँदा पनि एउटा गर्न सक्ने खालका कानुनहरू बनाउनुपर्छ। अहिले सचिवज्यूले भन्नुभयो, हामी पनि भन्या भनेछौँ, अब एउटा रुख रोप्दाखेरि काट्दा 10वटा रोप्दै जाने हो भने अब केही वर्षमा यो 28,500 मेगावाट उत्पादन गर्दाखेरि यो हाम्रा तराईका जमिन सबै रुखले ढाकिँदो रहेछ। अनि त्यो के गर्दै जाने भन्ने खालको सहज खालको कानुन पनि बनाउँदै जानुपर्ने हुन्छ। र सबैले हामी अबको क्षेत्र भनेको इन्भेस्टमेन्ट गर्ने हो, ऊर्जाको क्षेत्रमा हो। अब यो मैले सुने अनुसार त यो आज भोलिको क्याबिनेटमा 28,500 मेगावाट उत्पादन गर्ने भनेर एउटा मार्गचित्र आउँछ भन्ने सुनेको छ। त्यस कारणले गर्दा प्रशस्त मात्रामा अहिले हेर्दाखेरि हेर्नुहोस्, निजी क्षेत्रले गरेका कामहरू, त्यही कुराहरू, थुप्रै कुराहरू त्यही सरकारले गरेको र निजी क्षेत्रले गरेका कुराहरू धेरै सस्तोमा बनाए पनि छन्, छिटो बनाए पनि छन् र पैसा पनि म्यानेज गर्न सक्ने ठाउँहरू पनि छ, हामी गर्न पनि सक्छौँ त्यो। त्यसैले गर्दा अब एउटा सहज खालको कानुन बनाउनुपर्छ पहिलो कुरा सबैलाई मिलाउनको लागि। र अब थुप्रै पटक क्याबिनेटमा पनि छलफल भएको, अब सचिवज्यूहरूसँग पनि धेरै पटक छलफल भएको, यो 10वटा कानुन 10वटा कुरा भन्दा पनि अब अझ यो सनसेट ल भन्ने रहेछ, अब सरहरूलाई अझै ऊ होला, यो त्योभन्दा पनि पूर्वाधार, हामी ऊर्जाको क्षेत्रमा काम गर्ने हुँदा त यो ऊर्जा विकासको लागि भनेरै भन्छौँ होइन, तर समस्त क्षेत्रलाई समेट्ने गरी एउटा पूर्वाधारको एउटा छुट्टै खालको कानुन बनाएर सजिलो खालका कुराहरू राखेर विकासलाई प्रायोरिटी दिएर अगाडि बढायो भने सम्भव हुन्छ। नत्र भने के भने हामीसँग पैसा छैन, काम गरे गरे गर्छौँ सधैँ, यो अर्को वर्ष पनि समस्या पर्छ, यो नेभर इन्डिङ हो कि। त्यसैले गर्दाखेरि सरकारले गम्भीर भएर सोच्नुपर्छ र सरकारले सोचेका कुराहरू अब कसो भने सरकारलाई मात्रै दोष लाएर पनि हुँदैन, हामी जनता पनि नचाहिने कुरा मागेर हिँडेर पनि कहीँ पुग्दैन रहेछौँ। त्यस कारण जनता, नेपाली सरकार मिलेर अब यो देशलाई अगाडि बढाउने भन्दा अरू उपाय देखेन मैले।
अन्तिममा छौँ सर, यो एउटा मेसिनको पनि 100% चाहिँ क्षमतामा चल्न सक्दैन होला। समस्याहरू छन्, समाधान गर्ने प्रयास पनि जारी छ। सरकार, निजी क्षेत्र, व्यवसायहरू कसले के गर्यो भने अहिले जस्तो अवस्थामा छ योभन्दा राम्रो अवस्थामा जान्थ्यो।
जस्तो कस्तो राम्रो कुरा गर्नुभयो, मलाई के लाग्छ भने पहिलो कुरा फेरि हामीले सेल्फ रियलाइज गरौँ। पोहोर साल 1751 अरब पैसा हामीले पोहोर वैशाखमा गएर संशोधन गरेर 1530 अरब बनायौँ। 2 खरब पैसा त उठाउन सकेनछौँ नि राज्यले। त्यसको लियाबिलिटी के पर्यो त भने पोहोर साल दिने भुक्तानी हजुरहरूले साउनमा गरिदिनु भयो भने यो साल 18 खरबको चाहिँ बजेट छ, अब वैशाख जेठमा गएर संशोधन गर्न नपरोस् भन्ने सोच हामीले बनाऊँ। There is a risk, अझै पनि राजस्व उठिरहेको छैन। मैले त्योभन्दा बढी भन्न चाहिनँ, अर्को आर्थिक पाटो कुनै छलफल गर्नु पऱ्यो छुट्टै गरौँला। किनभने 2 खरबको चाहिँ जुन ग्याप भएको थियो पोहोर साल, त्यो त चालु खर्चमा त भएन, गाडी, तेल, साधन, घर भाडा, तलब, भत्ता त सबै गयो। त्यो गएर कहाँ प्रेसर पर्यो भने पुँजीगत खर्च गर्नलाई जुन छुट्याएको बजेट पोहोर साल असर परेको हुनाले त्यसको क्यारियन भएर यो साल आयो। र यो सालमा छुट्याइएको बजेटमा पनि 18 खरब 60 अरब मध्ये हजुरहरूलाई पुँजीगत खर्च गर्न मानव भौतिक योजना मन्त्रालयलाई 157 अरब पैसामध्ये 100 अरब दिएछ। राज्यले दिन्छ दिँदैन भन्ने कुरोमा एकदम चनाखो भएर हामीले म्यानेज गर्नु पर्यो भन्ने मैले एउटा पोइन्ट यो भन्न चाहेँ। त्यो चाहिँ कन्ट्र्याक्टर एसोसिएसनको साथीहरूले पनि त्यसको चनाखो हुनु पर्यो र सम्बन्धित मन्त्रालयको श्रीमान सचिवहरू पनि चनाखो हुनु पर्यो। राज्यको इकोनोमिक साइज हामीले सोचे चाहिँ गरेर रेभेन्यू त्यो तहमा आउँछ आउँदैन चुनौतीपूर्ण छ। एक, अब यसको आलोकमा के हो भने मल्टिइयर कन्ट्र्याक्टको नाउँमा अघि केशव सरले भन्नुभयो धेरै लियाबिलिटीहरू क्रिएट गर्ने कुरो र कन्ट्र्याक्टरहरूसँग हामीले एग्रिमेन्ट गर्ने र उहाँहरूलाई पैसा नदिने कुरोले पनि अलिकति हामीले आफूलाई रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो पोइन्ट, रिभ्यू गरौँ न, एउटा हाई लेभलको टास्क फोर्स बनाउनुहोस् न भौतिक योजना मन्त्रालयले अथवा योजना आयोगले त्यसलाई लिड गरिदिए पनि लियाबिलिटी भएको प्रोजेक्टहरू चाहिँ हामीसँग धेरै भए, मल्टिइयर कन्ट्र्याक्ट धेरै भए। हामीले चाहिँ जस्तो चाहिँ अहिले यो वर्षको चाहिँ जम्मा तपाईँको चाहिँ 300 52 अरब मात्रै पुँजीगत खर्च छ। पुँजीगत खर्च 352 अरब मध्येको दिन सक्ने हो कि सरकारले यही असारसम्म? भनेपछि त्यसको आधारमा कन्ट्र्याक्टर साथीहरूसँग बसेर हाम्रा समस्याहरू के हुन् भनेर ट्रान्सपरेन्टली छलफल गरौँ। कुन प्रोजेक्ट बढाउँ पैसा पाउँछौँ, कुन प्रोजेक्ट नगरौँ पैसा ड्रप हुन्छ भन्ने कुरो त अर्थ मन्त्रालय, योजना आयोग र सम्बन्धित मन्त्रालयले बसेर कन्ट्र्याक्टर साथीहरूसँग त कुरा गर्न सकियो नि। नभए त भोलि मुलुक त टाटपल्टिने स्थितिमा जान सक्छ। कन्ट्र्याक्टरको उसले खर्च गरिसक्यो, उसले पैसा माग्ने, राज्यको हिसाबले हामीले पैसा दिन्छु भनेर तपाईँहरूसँग कन्ट्र्याक्ट गर्ने, फेरि कन्ट्र्याक्टदेखि लिएर सबै कुरो भने यसले इन्टरनेसनल कोर्ट पनि आकर्षण हुन्छ, एउटा डरलाग्दो परिस्थिति सिर्जना हुन्छ। त्यसको लागि मेरो विचारमा हाई लेभल एउटा चाहिँ टिम बनाएर काम गर्न जरुरी छ। त्यसमा मैले अहिले पनि फेरि कुरा गर्ने, 15% पनि खर्च नभएको कुनै प्रोजेक्ट छ भने 85% अहिले लगानी नगरौँ, कम्तीमा 70% भएकोलाई 30% थपेर काम सकाउँ भनेर मन्त्रालयले क्याटेगोरी बनाउनु पर्छ। यस्तो काम गर्नुपर्छ होला जस्तो लाग्छ। दोस्रो कुरो, तेस्रो कुरो चाहिँ मलाई के लाग्छ भने मुलुक अप्ठ्यारोमा छ, इकोनोमिककै कारणले अप्ठ्यारो हो। र अलिकति चाहिँ फेरि पनि मैले के भने अब कन्ट्र्याक्टरको हिसाबले र सम्बन्धित मन्त्रालयको हिसाबले गाँठो परेका कुराहरू सार्वजनिक खरिद ऐन यो 13औँ पटक 15औँ पटक यस्तो नियमावली गर्ने होइन, अलिक बसेर गम्भीरताको साथ छलफल गरेर एउटा फ्रेमवर्क ऐन बनाउँ र सम्बन्धित स्थानीय तह सरकार र प्रदेश सरकारलाई पनि कुन तहकोसम्म तिमीहरूले स्पेसलाइज भएर गर न भनेर करार ऐनहरू बनाउने गरी पनि उनीहरूलाई सहजीकरण गर्न सकिन्छ, जसले गर्दाखेरि हाम्रो जति क्षमता छ त्यति एग्रिमेन्ट गर्ने हो। क्षमता नभएको चिजमा एग्रिमेन्ट गर्ने, कन्ट्र्याक्टरले आफ्नो अहिले कार्कीजीले भनेको कुरो मलाई अलिक गम्भीर लाग्यो। अब सबै जति चाहिँ के हो भने पैसा ब्याङ्कमा नभएर घर जग्गाको लाल पूर्जा ब्याङ्कमा हुने दिन आउँछ कि भनेर त डराउनु पऱ्यो नि। ठेकेदार साथीहरूले पनि आफ्नो लाल पूर्जा राखेर प्रोभिन्स के अरे अब बन्डहरू राख्नु भएको छ, ब्याङ्क ग्यारेन्टी राख्नु भएको छ, त्यो त लाल पूर्जा त्यहाँ छ, पैसा नभएपछि त झिकिन सकिँदैन। भनेपछि यो कुरोलाई चाहिँ अलिकति हामीले कानुन ऐनलाई चाहिँ समय सापेक्ष संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर धेरै निराशको कुरो होइन, किनभने हामी सर्कुलर इकोनोमीमा जान सक्ने गरी पब्लिक प्राइभेटका मोडेलहरू गराउन सक्ने अनि स्थानीय तहको सरकारलाई साना र चाहिँ 22वटा एकल अधिकारको अधिकार उसलाई दिने र अनि चाहिँ सङ्घीय सरकारले ठुला र मेगा प्रोजेक्टलाई फोकस गर्ने, त्यसमा सायद पोलिटिकल पार्टीको लेभलमा पनि हामीले छलफल गर्नु जरुरी छ, सांसदहरूलाई त्यो लेभलको ओरिएन्टेसन जरुरी छ र संसद मन्त्री र इभन मान्य मन्त्रीज्यूहरूलाई पनि, सम्बन्धित मन्त्रीहरूलाई पनि सिंहदरबार छिर्ने बित्तिकै सबै बुद्धि त पलाउँदैन नि त। यो हामीले त कसले भने ब्युरोक्रेसी र तपाईँ हामी नलेजलाई सेयर गर्दै यो कुरोले मुलुक भयावहमा जान सक्छ भनेर मल्टिइयर कन्ट्र्याक्टलाई रिभ्यू गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यो रिभ्यू गरियो र प्रायोरिटाइज गर्न सकियो 1 2 3 क्याटेगोरीको भने केही हदमा केशव सरहरूले अहिले जुन चाहिँ प्रेसराइज फिल गरिरहनु भएको छ नि, मन्त्रालयले काम लगाइरहेको छ टेक्निकल साथी र कन्ट्र्याक्टरकै बिचमा, टेक्निकल मन्त्रालय र कन्ट्र्याक्टरहरूको बिचमा जुन कन्फ्रन्टेसन छ त्यो पैसा नभएको कारणले भएको हुनाले फेरि पनि पैसा हामीले सोचेको जस्तो प्रचुर छैन है, उठिरहेको छैन नि, मुलुकको अर्थतन्त्र त्यो लेभलमा, इकोनोमिक साइज त्यो लेभलमा छैन नि। जस्तो उदाहरण लागि मैले किन यो भन्यो भने हामी 18-20 खरबको चाहिँ बजेट बनाउँछौँ, प्राइभेट सेक्टरबाट 15-20 खरब पनि पेनिट्रेसन हुँदैन, भनेपछि 30-35 खरबको पनि इकोनोमिक साइज छैन देशको। हामीले चाहना गरेको त 100 खरबको साइज बनाउने हो नि, त्यो बनाउनलाई त इनेबलिङ वातावरण छैन। पैसा चाहिँ विदेशीहरूले प्रमिस गरेको पैसा पनि हामीलाई कमिट गरे अनुसार दिइरहेको छैनन्, हाम्रो ल्याउन पनि सकिएको छैन। यो कुरो चाहिँ सेल्फ रियलाइज गरेर सिचुएसनलाई सेल्फ एसेसमेन्ट गभर्मेन्टको तर्फबाट पनि र कन्ट्र्याक्टर साथीहरूको तर्फबाट पनि गर्दै मलाई चाहिँ समृद्धिको यात्रामा हामी जानुको त विकल्प छैन, तर प्रेसराइज हुने गरी कमिटमेन्ट गर्दै जाने गरी सरकार चाहिँ अप्ठ्यारो परिस्थितिमा पर्न पनि जरुरी छैन भन्ने मलाई लाग्छ।
सरकारले यसो गरिदियो भने अझ सहज हुन्थ्यो र व्यवसायका रूपमा हाम्रा पनि केही कमजोरीहरू रहेछन्, छलफलका क्रममा देखिए र हामीले यसलाई समाधान गरेर गयौँ भने अझ राम्रो हुन्छ भन्ने तपाईँलाई केही लाग्छ?
पक्कै पनि लागेको छ केशवजी। हामीले चाहिँ अहिले सरकार चाहिँ अभिभावकविहीन, हामी राज्यविहीन छौँ कि भन्ने अनुभूति चाहिँ निर्माण उद्योगले गरिरहेको छ। निर्माण उद्योग सकसमा छ, निर्माण उद्योगलाई चौथरी प्रहारहरू भइरहेको छ, एकातिर हामीले भुक्तानी नपाइरहेको अवस्था छ, अर्कोतिर हामीलाई जुन सम्झौता गरिएको रकम छ त्यो रकमको व्यवस्थापन गर्न सक्दैन भनेर स्वयं अर्थ मन्त्रालय भनिरहेको छ। र अहिले हालसालैको कुरा असार महिनामा नेपाल सरकारको 77वटा जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूहरूले हाम्रो चाहिँ यो प्रत्येक जिल्लाले यो वर्षको चाहिँ दर रेट निर्धारण गर्यो। त्यो दर रेट निर्धारण गर्ने क्रममा मलाई लाग्छ 77 जिल्लामा चाहिँ सिमेन्टको मूल्य फ्याक्ट्री प्राइस चाहिँ लगभग 400 रुपियाँ प्रति बोरा थियो। काठमाडौँको 480 रुपियाँमा 80 रुपियाँ चाहिँ काठमाडौँको सिडिओले सिमेन्टको दर रेट निर्धारण गर्यो। अहिले काठमाडौँको सिमेन्टको मूल्य चाहिँ 850-900 रुपियाँ छ। भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पनि कुनै पनि कुराको मूल्य वृद्धि भएको छैन। नेपाल सिमेन्ट निर्यातक मुलुक हो, उहाँहरूले निर्यात नगरिकन निर्यात गर्छु भनेको छ नि त उहाँहरू जानु, तर सिमेन्ट निर्यात गर्ने मुलुक हो। भारतमा अहिले पनि सिमेन्टको मूल्य 250 देखि 300 रुपियाँ छ, हामीले त्यही भारतमा सिमेन्ट निर्यात गर्ने हो। तर हामीले चाहिँ अहिले 750 रुपियाँ प्रति बोरा 400 रुपियाँमा खरिद गरेको सिमेन्ट चाहिँ खरिद गर्न हामी बाध्य छौँ सरकार भनेर यो उद्योग मन्त्रीज्यूको रोबरमा, वाणिज्य सचिवज्यूको उपस्थितिमा, वाणिज्य उपभोक्ता संरक्षण विभागको डिजीको रोबरमा हामी छलफल गर्दै गर्दाखेरि सिमेन्ट उद्योगी सङ्घले के भन्नुभयो भन्दाखेरि काठमाडौँमा हामी तपाईँहरूलाई 700 रुपियाँमा ओपिसी सिमेन्ट दिन्छौँ, 600 रुपियाँमा पिपिसी सिमेन्ट दिन्छौँ। काठमाडौँसम्म आउनलाई वीरगञ्ज र भैरवाबाट भाडा दर चाहिँ 140 रुपियाँ प्लस पर्छ, लोड अनलोडको त 20 रुपियाँ भन्दा। उसो भए तपाईँहरूले दिएको प्रस्ताव हामी सहर्ष रूपमा स्वीकार गर्छौँ। सिमेन्ट उत्पादक सङ्घको पूर्व अध्यक्ष ध्रुव थापाजीले दिनुभएको उसलाई हामी सहर्ष रूपमा स्वीकार गर्छौँ। तपाईँहरूले देशैभरिको सिमेन्टको मूल्य चाहिँ 440 रुपियाँ पिपिसी, 540 रुपियाँ ओपिसी गरिदिनु पर्यो भन्दा उहाँहरूले हामी छलफल गरेर गर्छौँ भन्नुभयो। त्यति बेला चाहिँ सिमेन्टको मूल्य चाहिँ उहाँहरूले 650 रुपियाँ पुर्यायो भने हामी विरोध गर्दै थियौँ। उहाँहरूले त्यो सहमति गरेर निस्केर अहिले 750 रुपियाँ पुर्याउँदाखेरि सरकार मुख दर्शक छ। हामीले देशको उद्योग मन्त्रीको रोबरमा गरेको छलफलको चाहिँ अनर हुनुको सट्टा त्यसमा चाहिँ अझै भएपछि हामी सरकारविहीनता महसुस गरिरहेको छौँ। यस्तो अवस्था होइन, हामीलाई पनि कन्फिडेन्स बिल्डअप। हामी चाहँदैनौँ कि सिमेन्ट उद्योगीहरू चाहिँ यहाँबाट धराशय भएर पलायन होस्, उहाँहरूले 400 रुपियाँमा सिमेन्ट दिनुपर्छ भन्दैन, तर वास्तविक मूल्यभन्दा अत्यधिक रूपमा मूल्य वृद्धि भएपछि त्यसको त लेखाजोखा राख्नु पर्यो नि। किन उहाँहरूले 400 रुपियाँमा सिमेन्ट चाहिँ असार साउन भदौ असोज कार्तिकमा दिनुभयो? किन मङ्सिर लाग्ने बित्तिकै उहाँहरूले त्यसलाई चाहिँ 700 750 पुर्याउनु भयो? त्यसको लागि चाहिँ म सरकारसँग पनि जवाफ माग्छु र उहाँहरूसँग पनि जवाफ माग्छु। भन्दा यस्तो किसिमको अराजक स्थितिबाट हामी गुज्रिरहेका छौँ। र अहिले पनि साँच्चै नै भन्ने हो भने निर्माण उद्योगीहरू चाहिँ बाध्य भएर काम गर्नुपर्ने, यो समय सकिन लागेको हिसाबले काम गर्ने बाहेक स्वतस्फूर्त रूपमा काम गर्ने मुडमा छैन। भन्दा त्यो इच्छा शक्ति जागृत गराउने काम सरकारको, त्यो सरकारले गरिदियोस् भनेर भन्छु। त्यसको लागि ऐनमा संशोधन गर्नुपर्ने, त्यसको लागि सरकारले आफ्नो योजनाहरूको प्राथमिकरण गर्नुपर्ने। अहिले अधिकांश ठाउँमा कोल्ड स्टोरहरू बनेको छ, अधिकांश ठाउँमा एयरपोर्टहरू बनेको छ। कति चल्छ ती एयरपोर्टहरू? ती एयरपोर्टहरू बनाउन अझ किन तल्लिन्छ? छिमेकीको घरमा टोयलेट छ भने मेरो घरमा नबनाउने भन्ने कुरो एयरपोर्टलाई त्यसरी मूल्याङ्कन गरेर त्यसरी हामीले एयरपोर्ट बनाउने हो र हाम्रो आवश्यकता के हो? त्यसलाई चाहिँ पुनर्तालिकीकरण गर्नु पर्यो, प्रतिफल दिने योजनाहरूमा चाहिँ लगानी गर्नु पर्यो ताकि त्यो योजना सेल्फ सस्टेन होस्। भन्दा अहिले प्रतिफल नदिने योजनाहरू भट्टाभट बनाउने, निर्वाचनमुखी योजना, अरू आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ फोर लेनको सडक बनाउने अनि मुलुकको लाइफ लाइन चाहिँ 3 घन्टामा पुग्नुपर्ने ठाउँमा 8 घन्टा लाग्ने हुँदाखेरि हामी मुख दर्शक भएर बस्ने यो स्थितिबाट हामीले पार पाउनु पर्यो। यो नै हो सरकारले गर्नुपर्ने। र यति सबै कुरा भयो भने पब्लिकमा कन्फिडेन्स पनि आउँछ र हामीले सरकारले दिएको हरेक लक्ष्य पुरा गर्छौँ। हामी त समृद्धिका सम्भाग निर्माण उद्योगीहरू। मैले हालसालै सम्मान्य प्रधानमन्त्रीज्यूको भ्रमण टोलीमा गणेशजी पनि हुनुहुन्थ्यो, हामी चाहिँ चीन भ्रमण गर्ने अवसर प्राप्त भयो। त्यस बेला चिनिया समकक्षी चिनका अध्यक्षलाई चाहिँ मैले के भने भन्दाखेरि चिनिया निर्माण उद्योगीको विषयमा नेपालमा एकदमै सकारात्मक धारणा थियो, तर अहिले हालसालै आएर केही चिनिया निर्माण कम्पनीहरूले चाहिँ समयमा काम सम्पन्न नगरेको कारणले गर्दाखेरि यो धारणा चाहिँ एकदम जनताको बिचमा, सरकारको बिचमा, आम उसको बिचमा चाहिँ एकदम नकारात्मक भएको छ। यसलाई तपाईँले छलफल गर्नु पऱ्यो भने उहाँले छलफल गरिसक्नु भएको रहेछ। नेपालको लागि चिनिया राजदूत उहाँ र ती चिनिया निर्माण कम्पनीहरूसँग बसेर उहाँले छलफल गर्दा के भन्नुभयो अरे भन्दा नेपालको ऐन कानुन नियम यस्तो छ कि नेपालमा चाहिँ काम गर्न सम्भावना छैन। तपाईँ प्रधानमन्त्रीसँग आएको डेलिगेटमा हुनुहुन्छ, तपाईँले त्यो ऐन कानुन नियम परिवर्तन गर्नु भएन भने तपाईँको देशको विकास हुँदैन, तपाईँको निर्माण कार्य हुँदैन। तपाईँले त्यतातिर चाहिँ परिवर्तन गर्नुहोस्, हाम्रोतिर इङ्गित नगर्नुहोस् भनेर भन्नु भन्दा यस्तो किसिमको अवस्था छ, यस्तो किसिमको लज्जाबोध हुने स्थिति चाहिँ हामीलाई हुनु भएन।
के सर, अन्तिममा यो सरकार, मन्त्रालय, त्यसमातहतका विभागसँग ठोकिँदो रहेछ सबै कुराहरू, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले यसको जवाब सुरुमा पनि दिइसकेँ। अब प्रोजेक्टको लागि चाहिँ निर्माण व्यवसायी भन्नु र इम्प्लोयर सरकार भन्नु चाहिँ एउटै पार्टी हो, त्यहाँ त्यसको उद्देश्य पुरा गर्नको लागि। त्यसैले प्रोजेक्टको लागि निर्माण व्यवसायीहरूको संरक्षण, उहाँहरूलाई इनेबलिङ इन्भाइरोमेन्ट दिने कर्तव्य सरकारको हो। त्यसै गरी अब नियमनको कर्तव्य पनि सरकारको हो। काम नगर्दाखेरि जानाजानी भनौँ न, आफ्नो आफ्नो रिस्कमा पर्ने काम पनि गर्नु भएन भने त्यो नियमन गर्ने काम पनि सरकारको हो। अब त्यो अहिले अलिकति तिन चारवटा खास फ्याक्टरहरूले गर्दाखेरि एउटा चाहिँ हाम्रो अहिले अघि सरले पनि भन्नुभयो, हामीले रेभेन्यूहरू सोचे जस्तो उठेको छैन, इन्टरनेसनल एसिस्टेन्सहरू ग्रान्ट या लोन जुनसुकै रूपमा भए पनि कमिटमेन्ट पनि थोरै छ, कमिटमेन्ट भएअनुसार पनि प्राप्त भएको छैन। अब त्यो अवस्थाले गर्दा हाम्रो निर्माण क्षेत्र अहिले अलिकति भनौँ न हामीलाई अनफेभरेबल वातावरणमा छ, त्यति उत्साहवर्धक रूपमा छैन। तैपनि हाम्रो हातबाट यो गइसकेको छैन। हामीले अघिदेखि म भनिरहेको छु, यसलाई म्यानेज गर्न चाहिँ अझै पनि सक्छौँ। त्यसको लागि के गर्नुपर्छ भनेदेखि इनेबलिङ इन्भाइरोमेन्ट गर्नलाई लिगल प्रोसिजरहरूमा व्यापक सुधार हुने गरी एउटा छाता ऐनको अघि मैले कुरा भने, राष्ट्रिय पूर्वाधार निर्माण ऐन भन्न सक्छौँ, विकास निर्माण ऐन भन्न सक्छौँ। त्यसले चाहिँ सबै ऐनका प्रावधानहरूलाई सुपरसेट गर्न सकोस् केही समयलाई। त्यो सनसेटको रूपमा भन्न खोजेको चाहिँ हामी हेरौँ त 5 वर्षलाई 8 वर्षलाई कतिलाई हो त्यो एउटा ऐन बनाएर जान सक्छौँ। लिगल पृष्ठभूमि चाहिँ त्यो बनाउन सक्छौँ हामी भने। अहिले तत्कालको समस्याहरूलाई चाहिँ केही अधिकारहरू डिभोल्युसन गरेर सम्बन्धित मन्त्रालयलाई प्रोजेक्टहरूलाई दिएर र हामीले सबैभन्दा यो ऱ्यासनल हुनुपर्ने चाहिँ रिसोर्स कन्स्ट्रेन्ट भएको बेलामा हो। हामीसँग प्रशस्त पैसा हुँदा अलिअलि जथाभावी खर्च गरे पनि हुन्छ हाम्रै घर व्यवहारमा पनि। जब हामीसँग अलि पैसाको दुःख भएको बेला चाहिँ हामीले नभई नहुने काममा मात्रै खर्च गर्छौँ या रिटर्न हुने, त्यो भन्छ नि no lunch is free lunch भनेर हामीले बनाइदिएपछि चल्छ भन्ने कुरा होइन। त्यो सस्टेनेबिलिटी एनालिसिस गरेर रिसोर्सहरूलाई हामीसँग प्रशस्त पैसा हुँदा ठिकै छ, ओके यो पनि गरिदिउँ भन्न सकिएला, तर अहिलेको अवस्थामा चाहिँ हामीलाई रिटर्न दिने, प्रतिफल दिने प्रोजेक्टहरूलाई प्राथमिकता, त्यो म एकदम सहमत छु हजुरहरू सबैले भन्नुभएको कुरोमा। त्यसलाई एकपल्ट हामीले हाम्रा प्रोजेक्ट अहिले धेरै लायबिलिटी क्रिएट हुने गरी काम गर्नु हुँदैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कुरा गऱ्यो भने निर्माण व्यवसायी सङ्घको महासङ्घको अध्यक्ष यही हुन्छ। गत वर्ष हामीले स्थानीय पुलको एउटा पनि टेन्डर निकालेनौँ। मैले नै भने हामीसँग यति निर्माणाधीन छन्, त्यति थुप्रै पोलिटिकल प्रेसरहरू हामीले सह्यौँ, तर हामी लायबिलिटी क्रिएट गर्दैनौँ। पोहोरको वर्ष एउटा पनि ठुलो ठेक्का निस्केन, यहाँलाई याद छ, एउटा पनि। हाम्रो लायबिलिटी यति छ कि मलाई रिसोर्स थपिने ग्यारेन्टी हुनु पर्यो, मेरो एमटिएफ चाहिँ यहाँ पुग्नु पर्यो, होइन भने मेरो लायबिलिटीलाई कभर गर्ने गरी एमटिएफ प्रोजेक्सन देखिन, हाम्रो मन्त्रालयले नयाँ ठेक्का गर्दैन भनेर भनेकै हो।
ग्यारेन्टी। यस, हो,
हामी त्यो अवस्थामा अहिले पनि छौँ। अब अलिकति अझै यो बोकिरहेको तर कहीँ पनि नपुगिने आयोजनाहरूलाई पुनर्प्राथमिकीकरण गरेर हटाएपछि जसले रिटर्न दिन्छ त्यसलाई बोकेर हिँड्यौँ भने त केही समयपछि यो स्थिति बसिरहँदैन क्या, रिटर्न आउन थाल। कन्स्ट्रक्सन इन्डस्ट्रीमा गरेर लगानीले त रिटर्न दिन थालिहाल्छ। त्यसैले एकदम भयावह भनेर आत्तिने अवस्था पनि छैन, तर हामी ठिकठाक छौँ भनेर कुनै मेजर नअपनाइकन हामी एकदम सनातनी बाटोमा हिँड्ने अवस्था पनि छैन। एकदम केयरफुल भएर वेल म्यानेज ऱ्यासनल युज गरेर हामी अगाडि बढ्यौँ भने फेरि हामीले यसलाई रिभाइभ गराउन सक्छौँ।
हस्, सगरमाथा राउन्ड टेबल अन्तर्गत निर्माण क्षेत्र विशेष छलफलमा सहभागी भइदिनु भयो तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्कार।
आजका लागि सगरमाथा राउन्ड टेबलको यो समय सकिएको छ। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म केशव शर्मा पनि बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।